यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। लोकतान्त्रिक व्यवस्थामा हरेक सामाजिक असन्तुष्टिहरूलाई लोकतान्त्रिक ढङ्गबाट नै सम्बोधन गरिनुपर्दछ र त्यसको समाधानका विकल्पहरू लोकतान्त्रिक नै हुनुपर्दछ। तथापि यतिखेर सरकारले पछिल्लो समय गरेका केही काम कारबाहीहरूप्रति विभिन्न खालका टीका टिप्पणीहरू भइरहेको छ। परिणाम असल निकाल्नका निमित्त प्रक्रिया मिचियो भन्ने खालका कुराहरू आइरहेका छन् भने कतिपय सन्दर्भमा लामो समयदेखि थाँती रहेका द्वन्द्वका घाउहरूलाई सम्बोधन गर्ने कुरामा यो सरकारले कस्तो खालको रणनीति लिने हो त्यसमा पनि विभिन्न खालका आशंकाहरू छँदैछन्। विगतदेखिका द्वन्द्वका घाउहरूलाई सम्बोधन गर्दै सामाजिक असन्तुष्टिहरूलाई शान्तिमा रूपान्तरण गर्दै र समस्याको समाधान लोकतान्त्रिक ढङ्गबाट खोज्ने कुरामा यो सरकारले कस्तो खालको गाम्भीर्यता देखाउला त? आज हामी यसै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ द्वन्द्वविद डाक्टर विष्णुराज उप्रेती। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सुशीलजी।
के लागिराखेको छ झन्डै दुई तिहाईको सरकारले गरिरहेको काम कारवाही चाहिँ? किनभने समाजमा एउटा सामाजिक न्याय भएन भने शान्ति हुँदैन, शान्ति नहुनु भनेको चाहिँ त्यो विकास र समृद्धिको द्योतक होइन, त्यस्तो खालको विकास दिगो हुँदैन होइन। तपाईँहरूको एउटा ब्रोड खालको एउटा दर्शन छ नि होइन?
सैद्धान्तिक रूपमा एकदम तपाईँले भने सही हो होइन, तर यहाँ एउटा समस्या कहाँनिर पर्यो भने हाम्रो विगत 30-35 वर्षदेखि देशमा सुशासनमा त सङ्कटै आइलागेको हो होइन। जुनसुकै दलले जित्दाखेरि पनि प्रतिबद्धता जनाए पनि जनतालाई महसुस हुने गरी परिवर्तन दिन सकिराखेका थिएनन्। अब अहिले यो रासोपाको सरकार आयो, उनीहरूले जनतालाई नै सुशासनको सुनिश्चित गर्छौँ, यसरी यसरी हामी गर्छौँ भनेर 100वटा बुँदा तयार गरेर हाम्रो चाहिँ यो चाहिँ बाचापत्र कि के भनेको थियो उनीहरूको, यो हाम्रो यो हो तपाईँको प्रतिबद्धता हो, हाम्रो करारनामै भन्ने जस्तो भनेर उहाँहरूले जानुभएको, त्यसलाई जनताले पत्याए, त्यो कार्यान्वयनमा लानु पर्यो होइन।
बाजापत्र भनेको छ 100 बुँदा चाहिँ एउटा कार्यक्रम भनेको छन् कि अरे करा जस्तो हो।
अब त्यो कार्यान्वयनमा लाने सवालमा एउटा यो भनाइ छ कि उही तरिकाले उही काम गरेर फरक परिणाम आउन सक्दैन। अब यहाँ अहिले हाम्रो समाज चाहिँ कस्तो भयो भने पहिला जस्तो भइरहेछ त्यही गरोस् भन्ने चाहने भयो अपेक्षा। उनीहरूले चाहिँ अब त्यो जनतालाई पुरा गरेको प्रतिबद्धता बाचालाई कार्यान्वयनमा लानको लागि फरक शैलीमा जानुपर्ने भयो होइन। यसले गर्दाखेरि यहाँ अलिकति सामाजिक रूपमा कन्ट्राडिक्सन देखिएको जस्तो भएको छ। तर मलाई के लाग्छ भने अहिले नै यो सरकारलाई यो भन ऊ भन भनेर सुरुदेखि नै यो हतोत्साहित बनाउने भन्दा पनि खबरदार चाहिन्छ। अघि तपाईँले भनेको सैद्धान्तिक मान्यता एकदम सही हो, सामाजिक न्यायसहितको लोकतन्त्र चाहिन्छ, हाम्रो संविधानले पनि परिभाषित त्यसै गरी गरेको छ। त्यसको मतलब यो होइन कि यी जे जे व्यथिति पहिला छन् त्यही त्यही गरेर जानुपर्छ भन्ने होइन होइन।
त्यो पनि होइन। हाम्रो कुरा चाहिँ के हो भने सरकारलाई हतोत्साहित गराउने भन्दा पनि सरकारले गरिरहेका काममा देखिएका त्रुटिहरूलाई अहिले नै सच्याइएन भने त्यसले
हो, खबरदारी त गर्नुपर्छ होइन। अब जस्तै अहिले सबैभन्दा बढी कन्टेस्टेड भएको भनेको सुकुम्बासीको ऊ छैन विवाद।
हो। ल म यहीँनिर सोध्छु है यहाँलाई, फरक शैली भन्दै गर्दा त्यो फरक शैली चाहिँ सामाजिक न्यायसँग तारतम्यता राखेन भने त्यसले दिने परिणाम र सिर्जना गर्ने असन्तुष्टिले त्यो जति बलियो र सघन हुनुपर्थ्यो नि त्यो परिणाम त्यो हुँदो रहेछ।
ठिक हो, त्यही त मैले यही ठ्याक्कै चुरो कुरो नै अहिले के हो भने सुकुम्बासीको लाई यो सरकारले कसरी हेऱ्यो भन्ने।
हो।
तर यसमा एउटा आधारभूत कुरो हामीले चाहिँ या त जानी जानी या त नजानेर केलाई व्यवस्था गरिरहेका छौँ भने यो सुकुम्बासी समस्या भनेको म्यानुफ्याक्चर भन्छ नि, उत्पादित समस्या हो क्या यो। तपाईँको यो समाजले होइन, यो चाहिँ दलहरूले भोट ब्याङ्कको लागि सृजना गरेको हो।
समाजले सिर्जना गरेको समस्या।
मैले अध्ययन गर्दाखेरि पनि तपाईँको माओवादी सशस्त्र द्वन्द्वबाट आइसकेपछि कति ठाउँमा यहाँ तिमीहरू बस ल ल आऊ भनेर गाउँका गाउँ टोलै ल्याएर मान्छेलाई पब्लिक जग्गा कब्जा गरेर बसाएका उहरू पनि छन् होइन। त्यसैलाई एसोसिएसन पनि बनाएको छ। त्यस कारणले यसलाई यो सुकुम्बासीको समस्याको समाधान हुनुपर्छ। तर यो पहिला दलहरूले जसरी गरे त्यसरी समस्याको समाधान हुँदैन नि। 19-20 वटा आयोगहरू त बनिसक्यो नि त अहिलेसम्म भएको छ, झन् बढेर गइरहेछ। यति हजार जग्गा बाँड्यौँ, यति हजार हेक्टर जग्गा बाँड्यौँ भनेर भनिरहेछ। तपाईँको हाम्रो जग्गा त एउटा निश्चित क्षेत्रफल छ। अब सधैँभरि मैले बच्चा हुँदादेखि सुने सुनै छु, यो जग्गा बाँड्या बाँडै सुकुम्बासी बढ्या बढी, अनि जग्गा त सीमित छ। अहिले एउटा राज्यले तपाईँको केही सार्वजनिक बाटो बनाउनु पर्यो भने यति अरब क्षतिपूर्ति दिनुपर्छ भने, त्यस कारणले हामीले कहाँ चुकेका छौँ भने सुकुम्बासी समस्याको दीर्घकालीन समाधान भनेको राज्यको स्वामित्वमा जग्गा हुनुपर्छ। भूमि जति पनि हाम्रो 1,47,000 वर्ग किलोमिटरको क्षेत्रफल छ त्यो राज्यको हुनुपर्छ। तपाईँ म उहाँ हामी नागरिकहरूलाई उपभोगको तर हस्तान्तरण नहुने अधिकार मात्रै दिनुपर्छ कि। त्यसो भइसकेपछि तपाईँ यो सुकुम्बासीको समस्या आउँदैन। यो देशका 3 करोड नागरिकले आफूलाई बस्नलाई जग्गा पाउँछ राज्यबाट, तर त्यो मैले मेरो छोरालाई दिने अथवा बेच्ने अरू गर्न पाउँदिनँ। त्यसो हुनासाथै तपाईँको यो अहिले अदालतमा हेर्नु 70% जति मुद्दा भूमिसँग सम्बन्धित छन् होइन। अहिले ठुल्ठुला भ्रष्टाचारका काण्डहरू हेर्नुहोस् भूमिसँग सम्बन्धित छन्। यो भूमिको सही समाधान नगरेसम्म यो पार लाग्दैन। र यसलाई होइन यो त कम्युनिस्टहरूको, यो कम्युनिस्टहरूले भन्ने भने मैले यसमा बहस पनि चलाएँ, धेरै ठाउँमा लेखेँ, यो कम्युनिस्टको होइन, यो सोसलिस्ट मोडल हो तपाईँको। यसलाई
राज्यको अधीनमा सम्पूर्ण जग्गा हुने होइन तपाईँले त्यो भन्दै
राज्यको अधीनमा हुन्छ। राज्यले उद्योग गर्न चाहनेलाई तपाईँ उद्योग गर्न चाहनुहुन्छ, तपाईँलाई कति एरिया चाहियो राज्यले दिन्छ। कसैले
तर त्यो राज्य कतिको लोक कल्याणकारी छ, कतिको न्याय प्रेमी छ भन्ने पनि त ठहर होला नि त होइन।
त्यो त आफैले बनाउने, नागरिकले बनाउने न हो।
हिजोको राज्यले यो अधिकार पाएको भए के गर्थ्यो होला? तपाईँले अब आज पनि विभिन्न खालका आशंकाहरू आइराखेका छन् होइन।
यस्तो छ
तपाईँले जुन खालको एउटा युटोपियन यो समाजवादको परिकल्पना गर्नुभयो नि, यो अध्ययनबाट आएको निष्कर्ष हो कि अन्ततिर कतैबाट नि समस्या समाधान नभएपछि लौ त योबाट हुन्छ कि भनेर ल्याएको एउटा विकल्प हो?
होइन, एकदमै यो होइन, यो एकदम होइन, यो उटोपियन हुँदै होइन होइन। यसलाई उटोपियन भन्नुभयो भने तपाईँले यसको गहिराइ बुझ्नै भएन होइन। यो चाहिँ हो के भनेदेखि यो अध्ययनबाटै आएको हो। अहिले पनि विश्वका धेरैवटा देशमा तपाईँको यो तरिकाले समाधान भएको छ।
ठिक छ,
तर समस्या कहाँनिर हुन्छ भने पहिलो 8-10 वर्षसम्म यसलाई व्यवस्थित गरिन्जेलसम्मलाई हुन्छ होइन। तर त्यसले पनि होइन, त्यो चाहिँ म महत्त्वपूर्ण कुरो चाहिँ त्यो हो।
मैले समस्या चाहिँ राज्यको चरित्रमा पनि देखाइरहेको छु।
तर यो हामीले अहिले के देखिरहेछौँ भने राज्यको चरित्र त नागरिकले परिवर्तन पनि गराउँदा रहेछन् नि त। सशस्त्र अलिकति लाग्यो, तर सशस्त्र द्वन्द्व सकिएपछि एकीकृत शान्ति सम्झौतापछि माओवादी आउँदाखेरि 64मा कसरी आएको थियो, 220 सिट लिएर आएको थियो होइन।
समय लाग्दो रहेछ नि त हेर्नु न। त्यही त, अब झन्डै 2/3 यो सरकारले तपाईँले भने जस्तो चाहेको भए दीर्घकालीन रूपमा सुकुम्बासी सिर्जना नहुने गरी यो समस्याको समाधान गर्न सक्थ्यो है, तर त्यो गरिरहेछ, त्यतातिर उन्मुख छ यो सरकार।
होइन, यो सरकारले मात्रै चाहेर होइन, त्यसो होइन। यसको कुरो के छ भने यो सरकारले मात्रै चाहेर हुँदैन कि हाम्रा राजनैतिक दलहरूले चाहनु पर्यो, त्यो सबै दलहरूले चाहनु पर्यो। कसैले चाहिँ त्यो सुकुम्बासी उत्पादन गरे गरे गर्ने, कसैले चाहिँ समाधान गर्ने भन्ने त्यो हुँदैन।
मलाई अहिले सरकार सुकुम्बासी समस्या जसरी समाधान गर्नका निमित्त प्रयासरत छ, यो सही दिशातर्फ उन्मुख छ।
अलिकति मलाई के लाग्छ भने प्रतिबद्धता जुन छ एकदम म चाहिँ त्यसको सराहना नै गर्छु। गर्नुपर्ने चाहिँ के थियो भने विधिगत कुरामा गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ त्यो तथ्याङ्क, पूर्ण तथ्याङ्क सङ्कलन गरेर अहिले देख्नुभयो नि त होइन, 3वटा ट्याक्सी भएका पनि बसिरहेछन्, 3 तले घर 16 कोठाका घर भएकाहरू पनि त्यहाँ सुकुम्बासी भएर बसिरहेका छन्।
बसिरहेका छन्। हो,
सबभन्दा पहिला चाहिँ त्यो स्क्रिनिङ गरेर साँच्चै जसको केही पनि छैन तिनीहरूलाई व्यवस्थित तरिकाले बास बस्न दिने त हाम्रो संविधानले अधिकारै भनेकै छ। त्यो दिनलाई अलिकति पहिलाको चाहिँ पूर्व तयारीमा त्यहाँ स्क्रिनिङ गर्ने अनि छुट्याउने, प्रमाणीकरण गराउने र जो बदमासी गरेर बसेका छन् उनीहरूलाई त प्यानलाइज पनि गर्नुपर्छ तपाईँको।
प्रमाणीकरण गरेको भए हुन्थ्यो
अनि त्यसरी जाँच्न सकेको भए अलि राम्रो हुन्थ्यो। उहाँहरूले सिक्नु पनि भएछ, अहिलेका अब आउने उसमा अलिकति सुधार गर्नु पनि भएको छ। पहिला उहाँहरूले चाहिँ हटाएर अनि त्यसपछि छान्ने अनि व्यवस्थित गर्ने भन्नुभयो।
भनेका छन् क्यारे अब चाहिँ होइन।
अब होइन, अहिले चाहिँ ऊ नै परिपत्रै गइसक्यो भन्ने मैले सुने। त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ यही स्क्रिनिङै गरेर पहिला चाहिँ पत्ता लगाइसकेपछि अनि व्यवस्थापन गर्ने भनेको छ र गर्नुपर्ने त्यही हो, तर गर्नै पर्छ यो। हेर्नुहोस् तपाईँ कालिन्चोक देख्नु भएको छ नि, तपाईँले देख्नु भएको छ त्यो कालिन्चोकको तलको पाट राज्यको जङ्गल हो, सबै कब्जा गरेका छन्। त्यस्ता त हजारौँ ठाउँमा छन्। विश्वविद्यालयहरूका तपाईँको महेन्द्र संस्कृत विश्वविद्यालयको जग्गामा तपाईँ यति धेरै सुकुम्बासीहरू जबरजस्ती यो हाम्रो जग्गा यिनीहरूले लिएका हुन्, कब्जा गर्नुपर्छ भनेर लगेर राखिएका मान्छेहरू छन्। त्यसलाई अनि राज्यले चाहिँ सुकुम्बासी भन्ने पोलिटिक्स गर्ने, अब एउटा पार्टीको लागि भन्ने, अनि पहिला आफ्नो पालामा नगर्ने। यो अहिले मलाई के लाग्छ भने यो सुकुम्बासीको सवालमा पहिलाका ठुला राजनीतिक दलहरू, अहिलेका प्रतिपक्षी दलहरूले जिम्मेवारपूर्ण गरेकै छैनन्। पोलिटिकल फाइदाको लागि मात्र त्यसो गर्नु हुँदैन। यो समस्या सदाको लागि समाधान गर्ने हो भनेदेखि तपाईँको अहिले एकदम अवसर छ। यो सरकारले अठोट लिएको छ, त्यो अठोटलाई सही तरिकाले टुङ्ग्याउनलाई मद्दत गर्नु पर्यो होइन, त्यसमा चाहिँ इङ्गेज हुनु पर्यो। अब यहाँ त अहिलेदेखि चाहिँ बन्द गराउँछौँ भनेर सुकुम्बासीहरूको महासङ्घ रे, अनि त्यो जो जसरी जबरजस्ती बसेका छन् उनीहरूको नेता छ, वक्तव्य निकाल्छ, ऊ गर्छ। अनि तपाईँको यो सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्यो भने त्यो प्रतिक्रियावादी भइहाल्ने रे। त्यस कारण हामीले यति गलत बाटोमा हिँडेर सही परिणाम आउँदैन।
त्यही त, अब
त्यस कारणले यो सवालमा अहिले यो सरकारले गरेको कुरामा अलिकति प्रक्रियागत कुरामा सुधार गर्नुपर्छ। अठोट एकदम ठिक छ र तर यसले पनि अहिलेको सरकारले गरेकै शैलीबाट पनि यसको दीर्घकालीन समाधान चाहिँ हुँदैन। दीर्घकालीन समाधान हुने भनेको हामीले बढीभन्दा बढी मान्छेलाई यो भूमिबाट आधारितबाट बाहिर निकाल्ने र राज्य राष्ट्रको उपभोगको अधिकार नागरिकको बन्ने, यति गर्ने हो भने यसको हजारौँ भ्रष्टाचारदेखि लिएर धेरै सकिन्छ।
त्यही त, यही प्रश्न चाहिँ मेरो के हो भने यहीँनिर अब नगरे कहिले के राजसभाको यो शक्ति, तपाईँले भने त्यो यो काम गर्ने हुटुटी, यो स्पिरिट, यो प्रतिबद्धताको बेलामा शैली मिलेन, ढङ्ग मिलेन भने त बिग्रियो नि त।
हो, बिग्रियो
तपाईँले अघि भने जस्तै हो, हुकुमवासीहरू छन्, दलीय राजनीति गर्ने त्यहाँ एउटा स्थान बनाइएको छ भने त्यसलाई पहिला प्रमाणीकरण गरेर सम्पूर्ण जनतालाई यो रहेछन् है, सुकुम्बासी यति रहेछन् साँच्चीकै र हुकुमबासी यति रहेछन् भन्ने कुरो सबलाई जानकारी गराएर हुकुमबासीलाई त्यही अनुसारको निर्मम कानुनी कारबाही गर्ने र सुकुम्बासीहरूको संवेदनशीलता बुझेर मानवीय ढङ्गबाट व्यवस्थापन गरिदिएको भए सबैले वाहवाही गर्थे।
हो हो प्रेसाइजली अहिले
मैले तपाईँलाई प्रश्नै गर्नु पर्दैन थियो, तपाईँले त्यो कुरो भन्नै पर्दैन थियो। अब यहीँनिर समस्या आजको राजसभाले गरेन भने भोलि सेलाउँदै गएको राजसभा, भोलि अरू दलहरू हाबी हुँदै गएको यो अवस्थामा त हुँदै हुँदैन। यहीँनिर भएको त्रुटि अहिले सच्याउने समय छ कि बिग्रिसक्यो कि कुरो सुकुम्बासीको समस्या समाधान गर्नका निमित्त?
यो यहाँ नि सुशीलजी एउटा कुरो नि मलाई लाग्दैन बिग्रिसकेका पनि छैन, उनीहरूले पनि सिक्दैछन्।
ल अहिले आजको दिनबाट चाहिँ तपाईँको कुरो चाहिँ के त, एउटा द्वन्द्वविदको हैसियतले यो सुकुम्बासी समस्यालाई
उनीहरू मेरो कुरो चाहिँ इङ्गेजमेन्ट चाहिन्छ सुकुम्बासी समस्याको लागि।
अलि मूर्त ढङ्गले भन्नुहोस् त मलाई।
सबैभन्दा ठुलो मूर्त नम्बर 1 मा सबैभन्दा पहिला गएर हामीले त्यहाँको सही तथ्याङ्क लिने, त्यसलाई चाहिँ छुट्याउने, सही पहिचान गर्ने, पहिचान गरिसकेपछि प्रमाणीकरण गर्ने, प्रमाणीकरण गरेर साँच्चै काहीँ पनि बस्ने आधारै नभएकाहरूलाई राज्यले बस्ने गरी व्यवस्था गर्ने।
तपाईँले भने जस्तो प्रमाणीकरण गरिहालौँ। हो,
त्यो पनि यो जग्गा बाँडेर होइन। तपाईँको चाहिँ यो अहिले यो पहिला बाबुराम भट्टराई हुँदाखेरि बनाउनु भएको थियो नि आवास, आवास बनाएर आवास दिनुपर्छ कि त्यो बेच्न नमिल्ने गरी, त्यो बेच्न नपाइने तर त्यहाँ बस्न पाइने गरी आवास दिनुपर्छ। यो जग्गा बाँडेर पार लाग्दैन, त्यतापट्टिको पाटो त्यो भयो। तर अहिले उहाँहरूले यो सिक्नु पनि भयो। यो अहिलेको जो जुन तिनवटा केस भइसकेपछि अलिकति बाल बच्चाहरू त्यो स्कुल जाने वा मानवीय पाटोमा अलिकति काहीँ न काहीँ कमजोरी देखियो भनेर बालेन सरकार सिकेको छ देखियो।
त्यो मानवीय संवेदनशीलतालाई ख्याल नगरे जस्तो कमजोरी होइन, यसमा त गम्भीर कमजोरी देखियो नि। एउटा शक्तिशाली शक्ति भएकोहरूले कमजोरहरूलाई रुवाउने होइन भने त्यसले त द्वन्द्व बढाइहाल्छ नि।
हो, एक्ज्याक्टली
शक्ति भएकाहरूले त कमजोरहरूलाई खुसी बनाएर काम गर्न सकिन्छ नि।
त्यो सही हो, त्यो सही हो होइन। त्यसले गर्दाखेरि अब पनि यही अहिलेकै शैली दोहोऱ्यायो भनेदेखि यो सरकारले आफूलाई रिथिङ्क गर्नै पर्छ। तर अलरेडी मैले चाहिँ थाहा पाएसम्म मेरो जानकारीमा भएको चाहिँ उहाँहरूले अहिले त्यो पहिलाको शैलीमा परिवर्तन गरेर गरिसक्नु भएको छ।
त्यो त पहिलो के गर्नु पर्यो भने यो शक्तिशाली सरकार, एउटा शक्ति भएको व्यक्तिले गरिब अथवा निमुखालाई रुवाउँदैन क्या, उसले गरेको अमानवीय हरकत हो।
सहीलाई गरिब र निमुखाको नाउँमा आउने फटालाई त रुवाउनै पर्यो होइन।
त्यो त भयो, मैले त्यो भनिनँ। मैले चाहिँ के भने भने साँच्चैको निमुखालाई उसले आज जो आँसु बगिरहेको छ होल्डिङ सेन्टरमा, सुत्केरीको समस्या छ, बालबच्चाहरू रोइरहेका छन् होइन, यसमा पहिला यो राज्य, यो शक्ति सम्पन्न राज्य छ भने यसले पहिला क्षमा याचना गरोस् त्यो सुकुम्बासीहरूप्रति, साँच्चैको सुकुम्बासीहरूप्रति।
हो, त्यसमा राज्य जिम्मेवार हुनुपर्छ। त्यो त गर्ला पनि होइन।
त्यसकारण तत्काल गर्नुपर्ने प्रमाणीकरण के हो, किनभने यो मानवीय अलिकता एउटा ट्रमा सिद्धान्त भन्ने हुन्छ नि, त्यो देख्दा हामीलाई पनि दुःख लागिरहेको हुन्छ क्या होइन।
अब त्यो हो, यो अहिले चाहिँ असर परेको छ।
त्यस कारण त्यो गर्ने अधिकार यो शक्ति भएको सरकारलाई छँदै छैन, यो यसमा त दुविधै भएन। त्यो गरिहाल्यो सरकारले। पहिला साँच्चैको सुकुम्बासीको आँसु बगेको छ भने त्यो प्रति क्षमा याचना गरेर तत्काल सच्याओस् सरकारले।
सच्याउनु पर्छ, त्यो एकदम सही हो।
त्यसपछि
अब यहाँ अर्को समस्या नि तपाईँ कस्तो छ भने अब यो हामी भन्न त झन्डै दुई तिहाईको सरकार यसले सबै थोक गर्ला भन्छ, स्ट्रक्चरल इम्पेडिमेन्ट भन्छ नि, एकदम संरचनागत अप्ठ्यारो पनि प्रदेश सरकार पनि उसको छैन, स्थानीय सरकार पनि छैन, ती दुईटै सरकारहरू संवैधानिक रूपमा आफ्नो आफ्नो जिम्मेवारीसहित छन्। स्थानीय सरकारलाई यो सङ्घीय सरकारले त निर्देश त गर्न सक्दैन, सहकार्य गर्नु पर्यो होइन।
सक्दैन, तर गरिरहेछ ऊ।
होइन, चिठी पत्रहरू गइराखे भनेर अहिले विरोध पनि भइराखेको छ। यहाँ चाहिँ त्यो भएको चाहिँ स्ट्रक्चरल कारणले हो होइन। तल पनि उनीहरूको सरकार भएको भएदेखि सायद अहिले अलिक बढी सहज तरिकाले यो व्यवस्थित हुन्थ्यो।
तर अहिले जे जे निर्देश गरिरहेछ उचित काममा निर्देश त गरिरहेको छैन ऊ। फेरि संविधानको अनुसूचीमा स्पष्ट अधिकार तोकेको विषयमा संविधानको अनुसूची मिच्ने गरी गरिरहेछ।
यो चाहिँ त अब यो हो
साँच्चै जनताको नागरिक हितको लागि कामको लागि गरे भए त सबैले समर्थन गर्थे, बरु संविधान सच्याउँ गरौँ भन्थे, त्यो पनि छैन फेरि उसलाई।
होइन, नागरिकको हितको लागि नै गर्ने भन्दाखेरि पनि स्थानीय तहको स्थानीय सरकारहरूको अधिकारमाथि हस्तक्षेप गरेपछि त संहिताको मर्म अनुसार भएन,
तैपनि नागरिकको फाइदाको लागि गरेको थियो भने नागरिक समर्थन पाइन्थ्यो होला नि,
तर मान्दैनन् नि होइन, त्यो यसरी त मान्दा रहन्छन् अहिले पनि होइन।
होइन? अहिले निर्देशन गरेका दुई तिनवटा कुरा, एउटा चाहिँ के हो भने निजी मिडियालाई सरकारी विज्ञापन र सूचना नदिनु भनेर स्थानीय तहको सरकारलाई र प्रदेश सरकारलाई निर्देश गरे एउटा कुरो। अर्को चाहिँ यो अहिलेको जुन ऊ छ नि शैक्षिक सत्र छ नि, यसलाई अलिक पछिबाट गर्नु भनेको थिए, आइतबार पनि बिदा गर्ने भनेको थिए, त्यो कुरामा मानिरहेका छैनन् उनीहरू। स्थानीय तहको हाम्रो अधिकार हो, यो समस्या छ, आइतबार हामी बिदा गर्न सक्दैनौँ, शैक्षिक दिनहरू पुग्दैन भनिरहेका छन्, होइन?
अनि
यस्ता विषयहरूमा चाहिँ स्थानीय तहको अधिकार मिच्न खोज्ने, प्रदेश तहको अधिकार मिच्न खोज्दाखेरि न जनताले समर्थन गरे न संवैधानिक कुरो मिल्यो।
त्यो तपाईँले भने सही हो। यहाँ चाहिँ समस्या म कहाँ देख्छु भने एक खालको प्रोमिस, यी सबै कुरा जे जे अहिले हामीले भन्यौँ त्योभन्दा धेरै 100वटा काम गर्छु भनेर प्रतिबद्धता जनाएर गए। अब ल्याउँदाखेरि पनि समय तोकेर यो अवधिभित्र यी कामहरू गर्छु भने त्यो काममा कार्यान्वयनमा लाँदाखेरि अप्ठ्यारो पर्यो। संविधान संशोधन गर्न पनि अहिले अलिकति स्ट्रक्चरल्ली पनि तत्कालै हुने कुरो भएन, यसलाई कम्तीमा पनि राष्ट्रिय रूपमा बहसमा लगेर सबै दलहरू मिलेर गर्नुपर्ने। अब उहाँहरूले अर्को कमजोरी के गर्नुभयो भने त्यो संविधान संशोधन गर्न समन्वय गर्न बनाएको प्रोफाइलमा चाहिँ लो प्रोफाइलको मान्छे राखिदिनु भयो। रविजीकै अध्यक्षतामा बनाएको भए अरू दलका पनि अध्यक्षहरू आउनुहुन्थ्यो, सिनियर लिडरहरू आउनुहुन्थ्यो, त्यसले गर्दाखेरि सहमति छिटो गराउन सकिन्थ्यो। अब जुनियर मान्छे राखिदिनु भयो, अब अरूले नि त्यही तहका पठाउनु भयो, अनि उनीहरूले गएर आफ्नो नेतालाई कन्भिन्स गर्नु पर्यो।
नेतालाई सोध्नु पर्यो।
यो अलिकति त्यो तालमेल मिलेन। अब युवा युवा हुनुहुन्छ, के गर्ने त भन्ने खालको कुरो नि होला। तर त्यसमा चाहिँ संविधान जस्तो ठुलो देशको सबैभन्दा ठुलो कुरोमा रवि लामिछानेजीकै संयोजकत्वमा त्यो बनाएको भएदेखि तपाईँको धेरै राम्रोसँग अगाडि बढ्थ्यो होला। अहिले पनि त्यसलाई टाइम लाग्छ। त्यसको मतलब राज्यले फेरि सरकारले केही नगरी बस्ने त होइन। सरकारले अब अहिलेको जुन अध्यादेशमा पनि विवाद भइरहेछ नि, तर काम गर्न अप्ठ्यारो भएपछि उही पहिलाकै जस्तो काम गर्छु भनेर त फेरि जनतालाई त उनीहरूको धोका हुने भयो होइन।
हो, त्यही त। पहिला सुन्नु न, पहिला काम गर्न अप्ठ्यारो भयो, त्यस कारण के बहुमत देऊ के दुई तिहाई देऊ भने होइन त।
यो यहाँ ट्र्यापमा परिरहेको जस्तो कि।
हो रहेछ त, काम गर्न अप्ठ्यारो हुँदो रहेछ भने जनताले झन्डै दुई तिहाई खनाइदिए होइन त। अनि अहिले पनि फेरि काम गर्न अप्ठ्यारो भयो, म अध्यादेश ल्याउँछु भन्ने हो त भने। अहिले त यदि न्यूनतम रूपमा एउटा कानुन बनाउनका निमित्त प्रतिनिधि सभाभित्रबाट र राष्ट्रिय सभाबाट 2 महिना लाग्छ भने त्यसलाई सच्याएर 2 दिनमा गर्ने बनाऊ न, बरु 4 दिनमा गर्ने, 20 दिनमा गर्ने बनाऊ न। अनि
एकदम सही हो तपाईँले भनेकै। अहिले उहाँहरूले गर्नुपर्ने विचार गर्नुपर्ने त्यही हो कि सदनलाई सदन सञ्चालन गर्नलाई आह्वान गरिसकेर त्यसलाई स्थगित गरेर फेरि यो त अलि सर्ट ट्र्याकबाट ल्याउँछु भनेर गर्दाखेरि पनि अलिकति पब्लिकली नकारात्मक भयो। तर त्यसको इन्टेन्सन के हो, के को लागि गर्न खोज्या हो भनेर भन्दाखेरि चाहिँ मलाई इन्टेन्सनमा त्यस्तो खराब लाग्दैन जस्तो देखिँदैन नि।
नियतमा खराब नभए पनि प्रक्रिया मिचियो भन्ने छ नि त।
प्रक्रिया मिल एक्ज्याक्टली अहिले
न त दुई तिहाई किन चाहियो त भने अध्यादेशबाटै चलाउने हो भने क्या।
होइन। यसो दुई तिहाई त अहिले पनि छैन होइन, झन्डैले भनेर त भन्न होइन, त्यो त गर्ला नगर्ला नि त्यो बेग्लै कुरो भयो।
हिजो पनि त्यही तरिकाबाट झन्डै दुई तिहाई दुईजना आइहाल्छन् नि, समर्थन गरिदिइहाल्छन् नि झन्।
हामीले हेर्ने चाहिँ के जस्तो लाग्छ मलाई भने त्यो उनीहरूको इन्टेन्सनै खराब भएर होइन त्यसलाई ल्याएको छ भनेदेखि त्यसमा अलिकति फरक हुन्छ। जस्तै मलाई लागेको अब कतिवटा केसहरूमा तत्काल काम गरिहाल्नलाई सहजीकरण हुन्छ भनेदेखि, तर उहाँहरूले थिङ्क पहिल्यै के विचार गर्नु पर्थ्यो भने त्यहाँ सदन बोलाइसकेपछि अघि तपाईँले नि भन्नुभयो, अहिले विद्वानहरू कानुनका ज्ञाताहरूले नि त्यही भनिराख्नु भएको छ कि बरु त्यहाँभित्रैको प्रक्रियालाई अलि छोटो बनाएर अलिकति पर्खेरै चाहिँ भएदेखि संवैधानिक तरिकाले जाँदाखेरि मान्छेले प्रश्न गर्दैनथे। अहिले पनि अब सरकारलाई अधिकार छ, पहिला पनि ल्याएकै हुन् यस्ता खालका विधेयक, यो सरकारले मात्र ल्याएको होइन होइन।
त्यही त।
तर अब यो सरकारले चाहिँ अथवा यो पार्टीले अरूभन्दा भिन्न तरिकाले गर्छु भनेर जनतालाई भने हुनाले अलिक भिन्न तरिकाले गरिदिएको भएदेखि राम्रो हुन्थ्यो। मलाई के लागिरहेछ भने उहाँहरू पनि धेरै सिक्ने अवस्थामै हुनुहुँदो रहेछ।
होइन, हाम्रो कुरो चाहिँ के हो भने पुराना दलहरू अथवा आम जनताबाट आलोचना हुने खालको काम चाहिँ यो सरकारले कम्तीमा नगरिदियोस्।
हो,
त्यसो गर्दाखेरि यिनीहरूले गरेको काम चाहिँ कमजोर हुँदो रहेछ। हाम्रो आग्रह के हो भने यति शक्तिशाली सरकारले सही ढङ्गबाट काम गरेन भने अब कसले गर्ने?
खबरदारी त गर्नै पर्यो। हो,
यो समय, यो अवसर, ऐतिहासिक समय र अवसर गुम्दछ भन्ने मात्रै हाम्रो कुरो हो। हामीले यसो भन्दै गर्दा यो सरकार नासियोस् डलोस् त्यो भनेकै होइन, यसलाई हतोत्साहित गर्न खोजेको पनि होइन, होइन।
एकदम सही हो।
यति शक्तिशाली सरकार छ भने विवेक पुर्याएर, हताश नभइकन, नहडबडाइकन, त्यो अहमता नदेखाइकन, त्यो दम्ब र अहङ्कारले नसिद्धियोस् मात्रै भने हामीले अर्को के भने
हो, त्यो एकदम सही हो। त्यो त बारम्बार हामीले आवाज पनि उठाइराख्नुपर्छ होइन। अब कहिलेकाहीँ चाहिँ यस्तो अलिकति बेसरी ठुलो सफलता साथ आएको सरकारहरू बेसरी असफल भएको पनि देखिन्छ कि, किनभने त्यही तपाईँले भने जस्तो दम्बले अहङ्कारले गर्दाखेरि।
हो।
अब हेर्नु न, तपाईँको 64 सालमा माओवादी त्यतै थिएन र 220 सिट ल्याएको थियो, त्यसको ठ्याक्कै आधा काङ्ग्रेसको 110 सिट थियो, अझै एमालेको त 104 कि कति त्यो 100भन्दा कम थियो।
माओवादी
अब त्यसरी दुइटै जोड्याभन्दा बढी ऊ भएर आयो त्यो अर्को वर्ष अर्को निर्वाचन आउँदा सिद्धियो। अब यहाँ अहिले पनि रासोपाको सरकारले जनतासँग गरेका प्रतिबद्धता पुरा गरेन, त्यो चाहिँ नचाहिने कुराहरूमा चाहिँ बढी लागेर चाहिँ यो कानुनभन्दा बाहिर गयो भन्ने भयो भनेदेखि त अर्को पटक उसको पनि हालत त उही त हो, जनताले त हेर्दा रहेछ नि।
होला, हामीलाई त्यो रासपा ठुलो हुनु अथवा सानो हुनुतिर चासो भन्दा पनि जनताले दिएको अभिमत सही ठाउँमा सदुपयोग भयो कि भएन भन्ने मात्रै हाम्रो विषय हो।
हुनुसँग भन्दा पनि देशमा उहाँहरूले एउटा अर्को उहाँहरूले जनतासँग गरेको प्रतिबद्धता त्यो त लेखेर यसो गर्छु भनेर क्याबिनेटको मिटिङबाट त्यसलाई पास गरेर गरेको कुराहरू छ नि त होइन। त्यो त जनतासँग गरेको बाचा प्रतिबद्धता उहाँहरूले फेरि यताबाट योजनासहित इन्डोर्स पनि गर्नुभएको छ, त्यो त डेलिभरी गर्नै पर्छ। तर एउटा कुरो चाहिँ के हो भने हामीले अथवा अरू दलहरूले पनि पहिला हामीले यसो गरेका थियौँ त्यही चाहिँ ठिक हो भन्ने खालले यो अरू त्योभन्दा भिन्न गऱ्यो भन्दा गलत भन्यो भने त होइन, कामलाई रोक्नु, बाधा पार्नु, हतोत्साही चाहिँ गराउनु हुँदैन यति बेला।
भनेर के फरक छ भन्नु न, तिनीहरूले भनेर काम गर्न रोकिँदैन होइन। त्यो भन्दैमा त त्यो हुँदैन नि त होइन। उसले भन्दै गर्छ, आफ्नो काम गर्दै गरे हुन्थ्यो, त्यो काम गर्दै गर्दा केटाकेटी पारा नदेखाए हुन्थ्यो।
अहिले त्यही यहाँ भएको चाहिँ त्यही जस्तो देखिन्छ कि तपाईँले भने यिनीहरू भन्दै गर्छन् हामी गर्दै गर्छौँ भन्ने तालले काम त गर्न थाले, तर काम गर्दाखेरि ठाउँ ठाउँमा अलिकति
अहिले सही काम गरिदियो भने त भन्नेले भन्दै गर्छ नि, उखान छ नि, कुकुर कराउँदै गर्छ हात्ती लम्किँदै गर्छ भने जस्तो होइन।
त्यही हो। अब यति बेला जसरी हुन्छ तपाईँको भ्रष्टाचार नियन्त्रणको कुराहरूमा, सुशासनको कुराहरूमा, डिजिटल गभर्नेन्सको कुराहरूमा उहाँहरूले जे भन्नुभएको छ त्यो राम्रो छ कि काम पनि सुरु भएको छ। तपाईँ कतिपय ठाउँहरूमा जाँदा देखिँदो पनि रहेछ। अहिले ल सरकारी अफिसहरूमा जानु त म पहिला रोको मान्छे हो नि त, म सरकारका सबैभन्दा माथिल्लै निकायहरूसँग काम गरेको नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी अध्यक्ष हुँदाखेरि यति दुःख पाउँथेँ हामी, यति दुःख दिनुहुन्थ्यो सचिवजीहरूले।
हो।
अब अहिले त सबै ठिकठाक भएर गर्न थाल्नु भएको छ भनेको अब सुशासनमा जानलाई डिजिटल गभर्नेन्सको बाटो उहाँहरूले सबैभन्दा हाइलाइट पनि त्यसैलाई गर्नुभएको छ। त्यो लिन साथै धेरैजसो समस्याहरू त्यसले पनि समाधान गर्ला। तर यति बेला एउटा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने चुक्नु चाहिँ हुँदैन। तपाईँले भने जस्तो एसेस गर्नु पर्यो, रिस्क एसेस गर्नु, टिम राखे भयो नि, एउटा राम्रो टिम राखेर सबै कुराहरूको यो बाटो जाँदाखेरिको रिस्क कुन हदसम्म जान्छ र त्यो रिस्कलाई भोलि कसरी म्यानेज गर्न सकिन्छ, त्यो कुराहरूमा त अहिले हामीले आम नागरिकले हेर्ने त के हो भने यो सरकारले खुरुखुरु विवादित नभइकन प्रतिबद्धताका कामहरू गरोस्। अनि अहिले तपाईँले भने जस्तो उनीहरू काम गर्दैछन्, आलोचना गर्नेले पनि आलोचना पनि धेरै टिक्दैन।
गरोस्। तर त्यो पारा किन देखिएन भने नि, सम्पत्ति छानबिन आयोगदेखि लिएर होइन जुन कामहरू गर्ने उसले प्रयास गरिरहेको छ नि, तपाईँले डिजिटल गभर्नेन्ससम्म कुराकानी गर्नुभयो होइन, यो यति गम्भीर विषय हो डिजिटल गभर्नेन्स। बाहिर हेर्दा वाह भनिन्छ छिटो काममा हेर्दा, तर अहिले संसारभरि डेटा साम्राज्य, पहिला साम्राज्यवादी भनेर आलोचना गर्थे कम्युनिस्टहरूले, अहिले डेटा साम्राज्यले पार्ने दीर्घकालीन प्रभाव अहिले सोच्न पनि सकेका छैन। हाम्रो जस्तो सरकारले त, मैले एउटा उदाहरण दिन्छु तपाईँलाई, निवर्तमान गृहमन्त्रीले के गर्नुभएछ भने एउटा काम गर्नलाई अराउनु भएछ, ल छिटो गरेर ल्याइहाल्नुहोस्। अब यो 900-10 पेजको यो पिडिएफबाट कसरी अहिले काम गर्ने भन्दा त्यति पनि थाहा छैन, च्याट जिपिटीमा अपलोड गर्नुहोस् अनि सोध्नुहोस्, त्यहाँ प्रम्प्ट लेख्नुहोस्, 10 बुँदामा भन्दै यो कुरा भनेपछि उसले भनिदिन्छ अनि गर्नुहोस् भन्नुभएछ उहाँले।
सरकारी संवेदनशील त्यस्तो रिपोर्टहरू, त्यस्तो एउटा दस्तावेज च्याट जिपिटीमा अपलोड गर्नको निमित्त जब गृहमन्त्री नै अराउनुहुन्छ भने के बुझेर गरे हो यो, होइन? यसले कतिसम्म दीर्घकालीन असर गर्छ भन्ने कुरो।
हो, हामी सावधान, यो एकदमै महत्त्वपूर्ण कुरो हो तपाईँ।
अब डेटा भण्डारण हामी नगरिकन सब पेपरलेस गभर्मेन्ट भनिरहेका छौँ हामीले, डिजिटलाइजेसन भनिरहेका छौँ, डिजिटल गभर्नेन्स, यस्ता कुरामा फस्यो भने त मुलुक त हेर्नुहोस् भोलि सिमाना नाकाबन्दै गर्नु पर्दैन क्या। तपाईँको घर घरमा पानी आउने नआउने, विद्युत आउने नआउने, तपाईँको घरमा के गर्ने भन्ने कुरा बाहिरैबाट कन्ट्रोल गर्ने आइसक्यो।
हो, त्यो
त्यति सामान्य पनि हामी नबुझिकन अहिले सचिवज्यूहरू, उपसचिव, सहसचिवज्यूहरू अब यस्तै कुरो छिटो छिटो भन्नु यस्ता खालका एआईहरूमा हाम्रा गोप्य संवेदनशील रिपोर्टहरू अपलोड गर्दै काम गरिरहेका छन् भन्ने सुनिन्छ।
त्यो अब कहाँसम्म मलाई थाहा छैन त्यो चाहिँ है।
यो हद भयो क्या, यति पनि नबुझ्ने, यति पनि नबुझ्ने, अनि यो केटाकेटी पाराले मुलुक चल्दैन क्या।
त्यो हो भने त त्यो त ठाडै गलत भइहाल्यो होइन। अब हामीले यसमा चाहिँ डिजिटल गभर्नेन्समा नगइकन हामी संसार चल्दैन होइन, नजानी भने होइन, गर्नु पर्यो के भने
नजानी भने होइन, तर डेटा भण्डारणमा हाम्रो मात्रै नियन्त्रण नभइकन बरु डिजिटल गभर्नेन्स नगएरै हुन्छ।
न एक्ज्याक्टली कानुन चाहियो सबभन्दा पहिला होइन। हामीले डेटा म्यानेजमेन्ट कसरी गर्छौँ भन्ने कानुन चाहियो। त्यो डेटा म्यानेजमेन्टलाई प्रष्ट रूपमा आफ्नो नियन्त्रणमा राख्ने गरी व्यवस्थापन गरेर डिजिटल गभर्मेन्ट जानु
अरू देशमा एआई मन्त्रालय र एआई मन्त्री पनि भइसक्यो, हामी कहाँ खै केही छैन होइन। हामी चाहिँ हावाका बिस्तारै गरेर हुँदैन भने यसले पार्ने दीर्घकालीन समस्या हामी यसरी गरिरहेका छौँ होइन।
होला बिस्तारै। अब यसो हो, यसो भयो
अब यसमा बिस्तारै भन्ने हुँदैन, के गर्दै नगरौँ, के परिपक्व ढङ्गबाट गरौँ।
होइन, बिस्तारै भन्न खोजेको चाहिँ के भनेदेखि तपाईँको भर्खरै त 30 दिन त भएको छ त यो सरकार आएको होइन।
मैले यसको मात्रै कुरा गरिनँ होइन, योभन्दा अगाडिको हाम्रो जुन खालको जुन अपेक्षा जे छ र जे काम गरिरहेका छौँ त्यसको दीर्घकालीन प्रभाव।
पहिलाकोमा त कथा लामा छन् हेर्नुहोस्, मैले यो बारेमा कति सञ्चार मन्त्रालयसँग गएर बैठकै गरेर मैले तपाईँकै प्रोग्राममा नि पहिला पहिला सेयर गरिसकेको छु कस्तो हुन्छ भनेर। अब अहिले उनीहरूले यो सरकारले चाहिँ रासोपाको सरकारले चाहिँ डिजिटल गभर्नेन्सलाई एकदमै टप प्रायोरिटीमै राखेको देखिन्छ सबैतिर नै होइन। त्यसले गर्दाखेरि त्यो डिजिटल गभर्नेन्सलाई प्रभावकारी बनाउनको लागि सबभन्दा पहिला हामीलाई सशक्त खालको कानुन चाहियो होइन। त्यो कानुनले हाम्रो डाटाको सुरक्षा गर्ने, पूर्ण सुरक्षा गर्ने गरी त्यो कानुन भएपछि त्यस अनुसारको डाटा म्यानेज गर्दै हामीले अगाडि बढाउनु पर्ने छ। कतिपय सामान्य कुराहरू छन् जसलाई तपाईँको यत्रो सिरियस नभइकन पनि गर्न सकिन्छ। तपाईँले पैसा तिर्ने कुराहरू चाहिँ यहाँ आएर लाइन लाग्नु सट्टा बैङ्कबाट अहिले हामीले जसरी गरिरहेका छौँ अरू कारोबार तिनीहरू खालका पनि छन्, सिरियस खालका पनि छन्। तर त्यसलाई चाहिँ हामीले यही हो हामीले गर्ने भनेको खबरदारी, यसले चाहिँ यो लेभलको जोखिम पुर्याउँछ है याद गर भन्ने हो। यहाँ मलाई अलिकति लागेको एउटा कुरो एकदमै खड्केको जस्तो लागेको चाहिँ के भने मलाई युवाहरू हुनुहुन्छ मन्त्रीहरू सबै, उहाँहरूलाई जोस पनि छ, केही गरौँ भन्ने कमिटमेन्ट पनि छ, जनताले दिएको भोटको बर्डन पनि छ।
छ, तर होस चाहिँ अलिक कम देखिरहेका छौँ हामी।
यो त्यो उहाँहरू अभिव्यक्ति गर्दाखेरि अब त्यो किन चाहिँ त्यहाँ उहाँहरूले गर्नु पर्थ्यो चाहिँ के भने एउटा भोलिन्टियर टिम नि अलि राम्रो खालको सबै कुरा एनालिसिस, मन्त्रीलाई त सबै न भ्याउँछ न टाइम हुन्छ, यो चाहिँ विश्लेषण गर्ने दह्रो टिम चाहिँ राखेर कम्तीमा उसको कुराहरू उनीहरूको कुराहरू सुन्नु त पर्यो नि। मैले तपाईँको प्रोग्राममा होला सायद भनेको थिएँ, टोनी ब्लेयर प्रधानमन्त्री हुँदा उहाँ पनि धेरै यङ नै हुनुहुन्थ्यो होइन। उहाँको सुरक्षा सल्लाहकारको 7 जनाको टिमसँग बसेर उहाँ 20 मिनट 25 मिनट 1 घन्टा 3 घन्टासम्म छलफल गरेर उहाँहरूका कुरा सुनेर त्यसको आधारमा चाहिँ अनि तय गर्नुहुन्थ्यो कि अलिक क्रिटिकल खालको डिसिजनहरू तय गर्दाखेरि। अब हामीले यस्ता महत्त्वपूर्ण कुराहरूमा एउटा छ बालेनजीको आफ्नो टिम रहेछ, तर त्यो टिम सबै के भने बालेनजीको जुनियरहरू, बालेनजीलाई यसो गर्नुहोस् तपाईँले यसो गर्नु भएन भने यो अप्ठ्यारो हुन्छ भनेर भन्न सक्नुहुन्छ सक्नुहुन्न थाहा छैन, तर उहाँलाई पुष्ट्याइ हुने गरी भन्न सक्ने खालका मान्छेहरूको टिम पनि त राखे हुन्थ्यो होला नि त होइन।
भन्न नसक्ने
अब संसारभरि पढेर आएका विद्वान युवाहरू नै पनि होलान्, तर हो यहाँनिर अलिकति यो एक्सर्साइज गर्ने काममा अर्को यो सरकारलाई डेन्जर चाहिँ के छ भने उहाँहरूलाई ल हेर्नु होला आजको 5-4 वर्षपछि हामीले समीक्षा गऱ्यौँ भने यो र त्यो क्षेत्रमा काम गर्न अप्ठ्यारो पार्ने यो निषेधीमा उहाँहरूले संशोधन गर्न त खोज्नु भएको छ।
हुन्छ,
यो कर्मचारी तन्त्रलाई आधारभूत रूपमा रूपान्तरण नगर्ने हो भनेदेखि यसैले यो सरकारलाई पनि सिद्ध्याउँछ, त्यो एकदमै प्रश्न छ।
सिद्धाइदिन्छ। ल त्यो चाहिँ कसरी गर्ने त कर्मचारी तन्त्रलाई रूपान्तरण गर्ने? यो विषय म लिएर आउँछु, यो विषय म लिएर आउँछु।
यसको त एकदम।
यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ द्वन्द्वविद डाक्टर विष्णुराज उप्रेतीसँग। ल, डाक्टर उप्रेती, त्यसो भने अब तपाईँले यो सरकार सफल हुने हो भने कर्मचारी तन्त्र, स्थायी सरकार भनेको कर्मचारी तन्त्रको आधारभूत रूपान्तरण, त्यो सङ्केत पाउनु भएको छ? सरकारले गर्ला जस्तो लागेको छ?
अब उहाँहरूले अहिले केही चाहिँ गर्नुभयो, तर त्यो पर्याप्त हो जस्तो मलाई लाग्दैन।
केही भनेको दलीय ट्रेड युनियन खारेज।
त्यो लगायतका अरू पनि अब अहिले निसेनीमा जुन सार्वजनिक रूपमा नै छलफलमा आएको छ नि, बहसको लागि भनेर दिएकोमा कुलिङ पिरियड राख्नेहरूदेखि लिएर अवधिका कुराहरूदेखि घटाउनेदेखि लिएर मुख्य सचिव र सचिवहरूको टोटल अवधि घटाउनेदेखि लिएर विभिन्न खालमा साना सामान्य खालका संशोधनहरू चाहिँ उहाँहरूले गर्नुभएको छ। यहाँ समस्या त्यो होइन कि, समस्या के हो भने हाम्रो ब्युरोक्रेसी भनेको चाहिँ बेलायतबाट भारतमा ल्याइएको त्यो अपवार्ड एकाउन्टेबिलिटी भन्छ नि, माथिका शासकहरू खुसी पारेर तलकालाई दबाएर राख्न तयार पारेको त्यो ब्युरोक्रेसीलाई 2013 सालमा त्यहाँको भारतको विशेषज्ञले नेपालमा ल्याएर हाम्रो बनाइदिएको होइन। अब हामीले त्यहाँबाट ठुलो फड्को मारेर जान सकेनौँ। सेवा प्रवाहका काम जति हुन्छन् कहाँ लोकल लेभलमा हुन्छन्, स्थानीय तहमा हुन्छन् होइन। अब यहाँको हाम्रो सोली जस्तो छ हाम्रो ब्युरोक्रेसी, यहाँ चाहिँ 60-70 हजार बस्ने, तल चाहिँ मान्छे नपुगेर काम गर्ने छैन। त्यसलाई ख्वाप्पै उल्ट्याउने गरी यी सहसचिवहरूलाई सबैलाई वडामा कार्यालयमा पठाउने गरी त्यहाँबाट सेवा गर्ने गरी गरायो भने के हुन्थ्यो, घटायो के हुन्थ्यो। लोकसेवा राखेको छ हाम्रो संवैधानिक, त्यसको काम के हो भने त्यहाँ खाली भयो कि भर्ना गरिहाल्छ, राम्रो गर्छ काम एकदमै, त्यसकोले राम्रो सङ्कृत, तर उसले त्यहाँ खाली राख्नै दिँदैन। 5 वर्ष खाली हुँदै ती पद कटाउँदै गर्न पाए त हुन्थ्यो नि होइन। त्यसो पनि गर्न नपाइने गरी संविधानले नै त्यस्तो गरी जेलेर राखेको यो कर्मचारी तन्त्र। अनि उनीहरूले आफूलाई पाएक पर्ने भन्दा त केही गर्दै गर्दैनन् त, आफूलाई जे जे पाएक पर्छ त्यो बाहेक। त्यस कारण गर्नुपर्ने के हो भने अहिले सुरु गर्ने कहाँबाट भने यो अहिले उहाँहरूले यो संशोधनमा पठाएको ऐनबाट त यसले खासै केही गर्ला जस्तो मलाई लाग्दैन।
त्यो भए कहाँबाट सुरु गर्ने?
यसमा चाहिँ कानुनमा संशोधन गर्दा के गर्नुपर्ने भने माथिको काम, राज्यको काम परिभाषित गर्नुपर्ने, संविधानले परिभाषित गरेको कामलाई यो फङ्सनल रूपमा त्यो भनेको रक्षा, गृहका कामहरू, परराष्ट्रका कामहरू, सीमाका कामहरू, अर्थनीतिका कामहरू लगायतका यी काम गर्नलाई हामीलाई सङ्घले गर्ने हो ती काम। त्यसको लागि कति जनसङ्ख्या चाहियो, कति कर्मचारी चाहिएला, 5,000 7,000, त्यसको ONM भन्ने एउटा विधि हुन्छ, त्यो एसेस गरेर त्यो तय गर्ने।
जनशक्ति चाहिन्छ।
अनि बाँकी प्रदेशका काम के के हुन्, ती काम गर्न कति जनशक्ति चाहिन्छ, अहिले त्यो ONM त गर्न लाउनु भएको छ उहाँहरूले, त्यो तय गर्ने। र स्थानीयलाई कति चाहिन्छ, सबै त जनता जहाँ छन् सेवा प्रवाह त त्यहीँ हुने हो नि।
त्यहाँ हुनु पर्यो।
राज्य र नागरिकको बिचको सम्बन्धको सेतु भनेको त राज्यले दिने सेवा नै हो। त्यस कारणले तल कति चाहिन्छ त्यो हिसाब गरेर यो यसबाट स्वाट्टै तल जो जो जान्छन् जान्छन्, जो जाँदैन जाँदैन, एउटा निश्चित अवधिसम्म त यो कर्मचारीहरू भर्ना गर्ने प्रक्रिया मात्र रोकिदियो भने पनि तपाईँको 5-7 वर्षमा 10-15 हजार त अटोमेटिक जाने रहेछन्। पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टबाट काम लाउने गर्न साथ सहजै राज्यलाई साह्रै ठुलो भार पनि नपरिकन हामीले यसको सुधार गर्न सक्थ्यौँ। अहिले त प्रशासनिक खर्च कुनै पनि देशमा प्रशासनिक खर्च तपाईँको 60% अनि 20% ऋण तिर्नलाई छुट्टिने 80 गयो, बाँकी रहेको 20% बजेटबाट, देशको बजेटबाट विकास गर्ने मोडेललाई हामीले स्वीकारेर गएका छौँ। त्यो फन्डामेन्टललाई परिवर्तन गर्नु पर्दैन।
हुँदैछ त्यो परिवर्तन, हुँदैछ त्यो परिवर्तन।
अहिले बालनजीको सरकारले हेर्नुपर्ने, मैले त्यसमा खासै सन्तोषजनक भएको जस्तो मलाई लागेको छैन। बालनजीले हेर्नुपर्ने त्यो थियो कि, तर नत्र भने तपाईँको पहिला पहिला हेर्नुहोस् त 25% प्रशासनिक खर्च हुँदो रहेछ, बाँकी चाहिँ विकासको खर्च हुन्थ्यो होइन। अहिले त्यो 60% पुगिसकेछ। अब त्यसैमाथि बढ्या बढै छ, बर्डन झन् बढ्या बढै छ। उनीहरूलाई नै अस्पताल बनाइदिनु पर्यो, छोराछोरी पढाइदिनु पर्यो, पेन्सन दिनु पर्यो, 70 या 75 वर्ष भएपछि अर्को पेन्सनमा थप गरिदिनु पर्यो। यी यावत कामले गर्दाखेरि त हाम्रो राज्य त
जनताको कर जति नेता कार्यकर्ता र कर्मचारी पाल्नमै सकिन्छ भने देश विकास गर्ने जतिसुकै राम्रो बाचापत्रको निबन्ध लेखे पनि त्यो हुँदैन। त्यसकारण तपाईँले अघि भने जस्तो आधारभूत परिवर्तनका निमित्त यो सरकारले एउटा प्रस्थान सुरु गरेको कहीँ पाउनु भएको छ?
रिथिङ्क गर्नै पर्छ।
अब हल्का खालको सतही खालको चाहिँ यही भयो होइन, उहाँहरूले त्यसैलाई नि एकदम के के नै गऱ्यौँ जस्तो गरी हल्ला खल्ला गरेर ऊ गर्नुभएको छ।
हो,
तर यो पार लाग्ने, यसबाट पार लाग्दैन, यसबाट पछि त्यस्तै हुन्छ। तपाईँको अब मन्त्रीले गरेर त काम गर्ने होइन नि, प्रधानमन्त्रीले त आदेश दिने हो, मन्त्रीहरूले आदेश दिने होला, नियम बनाइदिने होला, तर त्यो त कार्यान्वयन गर्ने त कर्मचारी नै चाहियो नि।
त्यही त कर्मचारी चाहियो। तर सुरुवातदेखि नै एउटा गल्ती हामी के देखिरहेका छौँ भने सचिवहरूसँग कुराकानी गर्दै गर्दा प्रधानमन्त्रीज्यूले के भन्नुभएछ भने ल कानुन सानुन सिकाउने होइन कसैलाई, हामी जान्दछौँ, खुरुखुरु काम गर्ने भनेपछि कर्मचारीहरू चुपचाप बसे, केही बोल्नु त सकेनन्। तर भित्रभित्र उनीहरूलाई के लाग्यो भने कर्मचारीले काम गर्ने भनेको कानुन अनुसार हो क्या, कानुन छैन भने त सरकारले बनाउनका निमित्त संसदलाई भन्ने होला नि त, आफ्नै बाबुले त छ त त्यहाँ
हो यहाँनिर अर्को फेरि अर्को हाम्रो यो देशमा नमिलेको, तर यो गायत्रीको मन्त्र जप्या जसरी हाम्रो वेस्ट मिनिस्ट्रियल सिस्टम हो त्यस कारणले यही ठिक छ भन्ने गरी जुन कानुन बनेको छ यो टोटल्ली गलत। मैले त कानुन सचिवलाई, संसदलाई, सबैलाई कानुन चाहिँ तपाईँको कर्मचारीले लेख्छन्। मैले सचिवजीहरूसँग कुरा गरेँ, के गर्ने त अब हामीले मन्त्रीजीहरू एक्टिभ हुनुहुन्न, उहाँहरूले हामीलाई नै भन्नुहुन्छ भन्नु।
भन्नु।
यो कानुनको मस्यौदा चाहिँ मन्त्रालयबाट आउँछ कि उपसचिव, कानुन अधिकृत।
उपसचिवले लेख्छ, अझ अधिकृतलाई लेख्न लाउँछ, उपसचिवले चेक गर्दै अनि माथि फाइल जान्छ यो।
अब हुनुपर्ने के हो भने नि, कुनै मन्त्रालयलाई केही काम कार्यान्वयन गर्नलाई कानुन चाहियो। सबभन्दा पहिला त नीति चाहिन्छ, त्यो नीति कार्यान्वयन गर्न कानुन चाहिन्छ, संस्थागत संरचना चाहिन्छ, जनशक्ति चाहिन्छ, साधन स्रोत चाहिन्छ र अनुगमन र मूल्याङ्कन चाहिन्छ। यी पाँचवटा कुरा भएपछि मात्रै कार्यान्वयनमा जान्छ। त्यस कारणले कानुन आवश्यक पर्यो कुनै मन्त्रालयलाई, गृहलाई, अर्थलाई, कुनैलाई भने उसले हामीलाई यति यति यो नीति कार्यान्वयन गर्न चाहिँ यस्तो खालको हामीलाई कानुन आवश्यक पर्यो भनेर डिटेल खुलाएर संसदमा पठाइदिनु पर्यो। संसदमा चाहिँ अनि त्यहाँ विज्ञ टोलीले संसदको समिति, सम्बन्धित समितिभित्र त्यो सम्बन्धित समितिले हेर्छ नि मन्त्रालयहरू, त्यो समितिभित्र त्यहाँ चाहिँ एउटा कानुनका ज्ञाताहरूको विज्ञ टोली कानुन सचिवहरूलाई नै लगे नि भइहाल्यो नि त्यहाँ, अथवा जो त्यसका ज्ञाताहरू छन् त्यहाँको टिमले त्यहाँ मस्यौदा गर्ने, त्यहाँ छलफल गर्ने, राजनीतिज्ञहरूका दृष्टिकोणहरू त्यहाँ आउने, जनप्रतिनिधिले गरिसकेपछि अनि त्यो मस्यौदा तयार भइसकेपछि पब्लिकलाई पनि फिडब्याकको लागि पठाइदिने, मन्त्रालयलाई पनि ल यस्तो खालको मस्यौदा हो, यसमा तिमीहरूका के के कन्सर्न छन्, भयो कि भएन भनेदेखि यो लुप होल राख्ने ओर्ने, यो दसतिरतिर बाजिने बनाउने, आफूलाई चाहिँदाखेरि प्रयोग गर्न मिल्ने, नचाहिँदाखेरि अप्ठ्यारो पार्न सकिने खालका यी काइते शब्द राख्ने ओर्ने, तिगडमबाजी केही पनि हुने थिएन नि होइन।
समिति छ नि,
तर अहिले त त्यसो हुँदैन। त्यस कारणले संसदले टोटल्ली यसमा चाहिँ परिवर्तन गर्नै पर्छ कि संसदलाई सार्वभौम भन्ने, अनि एउटा चाहिँ कानुन अधिकृतले मस्यौदा गरेर लगेर क्याबिनेटबाट चाहिँ यो हाम्रो प्रस्ताव भनेर पठाएपछि त्यसैमा छलफल गर्ने। त्यही पनि कस्तो हुँदो रहेछ भने यत्र यत्र पुराना कानुनका ठेली लिएर गएर यो भन र ऊ भन भनेर सांसदहरूलाई पनि चटपटाउन नदिने रहेछन्। म 9 दिनसम्म त संसदको त्यो समितिमा बसेँ। म त्यो हाम्रै नीति अनुसन्धानको कानुन बनाउने बेलामा त्यो राष्ट्रिय सभाको विधेयन समितिमा छलफल हुँदाखेरि मलाई र कानुन आयोगको अध्यक्ष माधव पौडेलजी हुनुहुन्थ्यो, उहाँहरूले त्यो नसकिएसम्म हामीहरूलाई राख्नु भएको। प्रधानमन्त्री कार्यालयबाट एउटा अहिले कानुन सचिव हुनुहुन्छ पारस ढुङ्गाना भन्ने, उहाँ यत्र यत्र ठेली लिएर आउनुहुन्छ। अनि त्यो नीति अनुसन्धान जस्तो एउटा चाहिँ स्वायत्त रूपमा काम गर्नुपर्ने संस्थालाई यताबाट र घुमाएर र उताबाट घुमाएर निचरेको निचरे गर्नुहुन्छ। सांसदहरूलाई मैले पहिला प्रस्तुति पनि गरिरहेको थिएँ, यस्तो हुन्छ मोडालिटी भनेर, उहाँहरू कन्भिन्स हुनुहुन्थ्यो। उहाँले कानुनका ढड्डा देखाइदिन थालेपछि उहाँहरू नि कन्फ्युजन।
जिल्ल परेर बस्नुभयो।
अनि भन्न खोजेको यो अहिलेको
त्यही त कर्मचारीले यसरी घुमाउँछन् जनप्रतिनिधिलाई, जनप्रतिनिधि फेरि उसको आफ्नै प्राथमिकताहरू छन्। यतिखेरका जनप्रतिनिधिहरू सामान्य होइन, उनीहरू 5 स्टारमा बसेर के के गफ गर्छन् भन्ने सुनिन्छ। उनीहरूको प्राथमिकता भनेको तपाईँले भने त कानुन बनाएर गर्नु छैन भने सिधा कुरा। हिजो काङ्ग्रेस एमाले माओवादीबाट खान नपाएर अवसर नपाएका 60% आज राजसभामा लेखेर राख्नुहोस् न, त्यही हो के। अनि आज कसरी हुन्छ, अब के गरी गर्ने, कसरी आफ्नो राजनीतिक भविष्य सुधार्ने, कसरी कमाउने, मा धेरै हिजोको त्यही छ नि, त्यसको नियतिमा निरन्तरता दिइरहेका छन्। अहिले पनि तपाईँले गरेको यो अपेक्षा पुरा हुनेवालै छैन।
अब यसो हो, यसमा चाहिँ त राष्ट्रिय बहसै हुनुपर्ने। मैले पहिलाको सांसदजीहरूलाई पनि भनेको, मलाई एउटा यो नयाँ सांसदहरू चुनिएर आएपछि त्यो संसदले ओरिएन्टेसन राख्दो रहेछ क्या विभिन्न विधामा, अनि त्यो नीतिको बारेमा चाहिँ 2 घन्टाको सेसन मलाई पनि दिएको थियो। त्यति बेला नि मैले यो कुरोहरू उहाँहरूलाई नै राखेको थिएँ, हेर्नुहोस् यो तपाईँहरूको भएको छैन भनेर। अनि त्यहाँ त केही भन्नुहुन्न, छुट्टै भेट्दा के भन्नुहुन्छ होइन, नेताहरू मान्नुहुन्न, यो चाहिँ वेस्ट मिनिस्ट्रियल सिस्टममा यस्तै हो, यसरी नै हुन्छ, बेलायतमा जे गरे त्यो रे त्यही, अहिले हाम्रो वेस्ट मिनिस्ट्रियल पनि छैन।
छैन, मिश्रित छ हाम्रो।
यतिसम्म कि यस्तो लाजमर्दो छ कि तपाईँको यो अर्थ विधेयक भनेर पेस गर्नुहुन्छ नि अर्थमन्त्रीजीले, त्यसमा कमा फुलस्टप पनि चेन्ज गर्नु नहुने रे। 15 दिनसम्म सांसदहरू छलफल गर्छन्, भन भन्छन्, राम्रा राम्रा कुराहरू ल्याउँछन्, बहस गर्छन्, त्यो बेकार उहाँहरूको इनर्जी, समय, राज्यको पैसा सबै ध्वस्त। सुरुमा जे पास गरेको छ त्यही पास गर्नुपर्ने, नत्र भने सरकार त्यस्तो पनि हुन्छ काहीँ दुनियाँमा। त्यो त सांसदहरूको अवमूल्यन भएन त्यो,
त्यसो भने संसद किन चाहियो? त्यसो भने संसद किन चाहियो? संसदीय समिति किन चाहियो?
अनि सांसदहरूकै अवमूल्यन भयो नि, त्यत्रो उहाँहरूले छलफल गर्यो कि अनि त्यसलाई चाहिँ हुँदैन, यो त यस्तै हो, त्यस्तो पनि हुन्छ संसारमा। नहुने हो भने मृत्यु बाहेक अरू सबै कुराको परिवर्तनशील छ, परिवर्तन गर्न सकिन्छ आवश्यकताको आधारमा। अलिकति यो out of the box thinking भन्छ नि तपाईँको, त्यो सोच्दै नसोच्ने।
त्यो छैन। तपाईँले अहिले संसदलाई सार्वभौम बनाउने भन्ने यदि त्यो सिद्धान्तलाई अङ्गीकार गरेको थियो यो सरकारले भने संसद अधिवेशन बोलाएर फेरि त्यसको अन्त्य गरेर अध्यादेश ल्याउँदैन थियो, होइन? त्यसकारण पारा उही देखिया छ, हामीले चाहिँ पारा फरक पार्नु पर्यो भने चाहिँ
फरक पार हाम्रो भनाइ, हाम्रो अनुरोध, हाम्रा दृष्टिकोणहरू त्यही हुन्।
पारा।
हामीले सार्वजनिक रूपमा नि गरिरहेका छौँ, लेखी पनि रहेका छौँ, बोली पनि रहेका छौँ, तर उहाँहरूले सुन्न त सुन्नुहुने रहेछ, तर धेरै ढिलो भइसक्छ कि।
अब
पहिला पहिलाका नेताहरूले बेलैमा सुनेको भए त्यति बेलै धेरै कुराहरू हुन्थे।
यो
अब अहिले भएनन्, अर्को नयाँ सरकार आएछ, अब नयाँ सरकारको पनि यी अलि आधारभूत कुराहरूमा चाहिँ अलिक गहिराइमा पुगेर गरेको देखिएन।
त्यही त,
उहाँहरूका सल्लाहकारहरू फेरि पनि तिनी कर्मचारी नै हुँदो रहेछन्। अब कर्मचारीले आफूले 25-30 वर्ष जे जानेको छ त्यही सल्लाह दिने त हो, त्योभन्दा अलिक फरक तरिकाले बाहिर जाउँ भन्यो भने त उसले त सोच्नै सक्दैन नि, होइन?
त्यही हुन्छ,
त्यस कारणले अलिकति यो सरकारको शैली मिल्या छैन, नमिलेपछि परिणाम उस्तै हुन्छ। एउटा डेन्जर रिस्क चाहिँ के छ भने 5 वर्षपछि यो अहिलेको रासोपाको सरकार पनि 64को चुनावमा माओवादी जसरी आएको थियो र पछि आएर 70-72को चुनावमा पछिल्लो चुनाव हुँदाखेरि जसरी गयो, यसको पनि रिस्क चाहिँ त्यही छ।
त्यही त।
यो काम गर्न नचाहेर होइन, काम गर्न चाहेर पनि तरिका पुगेन भनेदेखि चाहिँ एकदम डेन्जरै छ। अब अहिले एकैचोटि अब यही धेरैतिरका फ्रन्टमा अप्ठ्यारो पर्ने सम्भावना त देखिँदैछ। अब
अब यसो भन्यो भने फेरि राजसभाको विरोधी करार गरेर गाली खाइन्छ क्यारे। अहिले त टेक्नोफासिजम न छ, टेक्नोफासिजम होइन, टेक्नो फाँसीवाद गरिरहनु भएको छ त।
त्यो चाहिँ उहाँहरूले गर्नु हुँदैन होइन, उहाँ गरिरहनु भएको छ, तर त्यो गलत भयो,
सुन्नु न, हिजो सुन्नु न, हिजो 46-47 पछिको परिवर्तनमा समस्या छ है, सचिनुपर्छ है भनेर तत्कालीन काङ्ग्रेसलाई भन्यो भने गिरिजाप्रसाद कोइराला भन्नुहुन्थ्यो शिशु प्रजातन्त्रमाथि आक्रमण भयो भन्नुहुन्थ्यो है। 62-63 पछि यो के गरे हो माओवादीले, युद्ध गरेर जनता यसरी यत्रो धेरै रगत बगाएर आएको पार्टीले यो गर्ने हो भन्यो भने लौ प्रतिक्रियावादीहरू कराउन थाले भन्थ्यो उसले, होइन? आफ्नो गल्ती कमी कमजोरीलाई ढाकछोप गर्नका निमित्त ऊ त्यसो भन्थ्यो। आज रासोपाकालाई भन्यो भने लौ न यहाँ त समस्या भने लौ यिनीहरू त यो पुरानै दलका झोलेहरू हुन् भन्छ, ऊ गाली गर्छ। यो सामाजिक फाँसीवाद जसरी अहिले कायम छ, उनीहरूलाई चिन्तै छैन भने उनीहरूलाई चिन्ता चाहिँ के छ भने व्यक्तिगत रूपमा सांसद भइहाल्यो, अब गरी खान आफूले गर्न पाउनु पऱ्यो, जे गरेको छु सही भन्नु पऱ्यो क्या उनीहरूलाई।
परिणाम उस्तै आउँछ। तपाईँले अहिले तपाईँको तिनवटा त्यति त नभन्नु, त्यो लेभलमा त होइन होला होइन।
अब त्यही लेभलमा देखिसक्यो। हिजो ठुला दल पुराना दलका आलोचना गरेर स्थापित भएका अहिलेका रासोपाका सांसदहरू के गर्न थालेका छन् भन्दा आफ्नो ढाकछोप गर्नको लागि मरिहत्ते गरेर निर्लज्ज भएर आफै नाङ्गिसके के, आफ्नो गल्ती कमीको चाहिँ ढाकछोप गर्नको लागि आफै नाङ्गिनु चाहिँ के होला फेरि? त्यो त एक एक प्रमाण छ नि, हामी हेरिरहेका छौँ नि सामाजिक सञ्जालदेखि हरेक ठाउँमा, होइन?
यो एउटा नि नेपालको
अब यो प्रवृत्तिले यसरी हुँदैन भन्यो भने गाली गर्न तयार भएर बसेका होलान्, त्यसमा कुनै चिन्ता छैन। तर समस्या देखिएको ठाउँमा चाहिँ यसलाई सच्याइहाल्नु पर्यो भन्ने मात्रै हाम्रो कुरा हो, होइन?
सुशीलजी एउटा कुरा नि, तपाईँले अघि एकदम राम्रो खालको घटनाको विवरणसहितको इक्जाम्पल दिनुभयो। नेपालको समाजको अलिकति चरित्र हेर्दाखेरि तपाईँको परिवर्तन त गरिदिँदो रहेछ नि त। काङ्ग्रेसले तपाईँले भने जस्तो गिरिजा बाबुले अथवा तत्कालीन काङ्ग्रेसले दिएका त्यति बेलाका फिडब्याकहरूलाई राम्रोसँग आत्मसात गर्न सकेको भए उसको त्यो अवस्था हुन्थेन होला। माओवादीले चाहिँ त्यसो भन्नु सट्टा आफैलाई चाहिँ समीक्षा गरेर सुधारेको भएदेखि उसको अवस्था त्यस्तो हुन्थेन होला। अब अहिले रविजी बालेनजीहरूले पनि अब सुधार्न चाहनु भएन, हामीले जे गरेका छौँ हाम्रै मात्रै ठिक हो भन्न थाल्नुभयो भने पछि उहाँहरूको पनि अवस्था त्यही हुन्छ, दुःख पाउने जनताले भए अब समस्या।
हुन्छ। अब त्यही त, राष्ट्र र जनताले दुःख पायो, समय गयो नि त, इतिहासको अवसर गुम्यो।
तर नि कता कति मैले अहिले बालेन्द्र शाह प्रधानमन्त्री भएपछि उहाँको शैली देख्दाखेरि चाहिँ अलिक फरक तरिकाले जान खोजेको जस्तो चाहिँ देखिन्छ। तर त्यो फरक तरिकाले जानेमा एकदम टप डाउन मात्रै भएर जाँदाखेरि तपाईँको फेरि उहिले पञ्चायतको पालातिर पुगिने हो कि 20 साल 18-20 सालतिर भन्ने जोखिम पनि देखिने होइन,
निरङ्कुशतातर्फ उन्मुख हुने भन्ने सम्भावना, त्यो सम्भावना छ र अहिलेको यो जमानामा?
सम्भावना झन्डै झन्डै महेन्द्रको शैलीको छैन, त्यो सम्भवै छैन र त्यसरी त्यो पार पनि लाग्दैन,
18-20 सालको समय त होइन यो। तर मानिसको मूर्खताको सीमितता हुँदैन भन्छन् होइन, यो त्यही त।
त्यसको परिणाम पनि त आउँछ नि फेरि। त्यसो हुँदाखेरि चाहिँ तर होइन, उहाँले चाहिँ बालेनजीलाई मैले चाहिँ यसो अहिले हेर्दाखेरि कतिपय केसमा एकदमै राम्रो कामहरू पनि गरे जस्तो लाग्छ कि मलाई।
अब मूर्खहरूले केही गर्ने प्रयास त गर्न सक्लान् होइन।
अब जस्तै तपाईँको यो परराष्ट्र नीतिमा हेर्नुहोस् त, उपेन्द्र यादव परराष्ट्र मन्त्री हुँदा नि कोड अफ कन्डक्ट बनाएको थिए, नारायण काजी हुँदा पनि बनाएको थिए, पछि गेवालीजी हुँदाखेरि पनि, तर कसैले मानेन नि, प्रधानमन्त्रीहरू नै मान्नुहुन्न थियो।
हो, मान्दैन हो,
एउटा परराष्ट्रको अधिकृत राखेर मात्रै वार्ता गर्नुहोस् है भन्यो भनेदेखि मान्नुहुन्न थियो। अहिले उहाँले अलिकति यो परराष्ट्रको मामलामा अलि भिन्न खालले जान लागेको जस्तो देखिएको छ।
ठिक छ, त्यो प्रशंसनीय नै छ,
त्यो पनि एउटा राम्रो सुरुवात हो होइन। अब चाहिँ जो नेता बाहिरको एउटा राजदूत भने उपसचिव सहसचिव सरहको मान्छे आएपछि चाहिँ हाम्रो पहिलाका नेताहरू चाहिँ एकदमै होटलमा बोलायो, होटलमा जहाँ भयो उहीँ गर्नुहुन्थ्यो, उहाँले दिनु भएन होइन, भएन।
ठिक छ। मैले ठिक, यो उहाँको प्रशंसनीय कार्य हो, तर यतिमा मात्रै सीमित हुनु भएन यो कार्यलाई। हाम्रो
एक्ज्याक्टली हो, यस्तै खालका व्यथितिहरूलाई
भू राजनीतिक संवेदनशीलता जुन तहमा बढिरहेको छ, अब बाहिर देखावटी यस्तो गर्ने फेरि भित्र अर्कै गर्ने सम्भावना रहन्छ, फेरि यसमा पनि एकदमै सचेत हुनुपर्छ।
यहाँ हो एउटा डेन्जर त्यो चाहिँ छ, होटलमा गएर खुसुक्क भेट्ने गर्न थाल्नुभयो भने चाहिँ त्यसले झन् डिस्क्रेडिट गराउँछ होइन।
अहिले त भेट्नै पर्दैन नि, बाहिर नभेटे जस्तो गर्ने तर भित्र उनीहरूकै स्वार्थ पुरा गर्ने पनि हुनसक्छ, आशंका पनि यसमा छ। जनताको खबरदारी निगरानी यसमा पनि रहनुपर्छ। मैले अघिदेखि भन्न खोजेको चाहिँ द्वन्द्वको बिउ समाजमा रहन्जेल बाहिर सतहमा जे कस्मेटिक दले पनि समस्या समाधान हुँदैन है। हाम्रो समाजमा लामो समयदेखि द्वन्द्वको जुन बिउ छ नि होइन, यो दण्डहीनताको अवस्था, सङ्क्रमणकालीन न्यायमा त्यत्रा व्यक्तिहरू अहिले पनि अन्याय महसुस गरेर बसिरहेको अवस्था, यो कुरालाई सम्बोधन गर्ने र अहिले गरेका कामहरूमा पनि सामाजिक न्यायलाई सुनिश्चितता गरिएन भने बाहिर जतिसुकै लुतपोत गरे पनि त्यो लिपपोतको मुखुडो
सुशीलजी, यहाँ अहिले तपाईँले त्यो जुन एउटा ल्याउनु भयो नि सङ्क्रमणकालीन न्याय, अहिले चाहिँ ठुलो अवसर पनि छ है। पहिला तपाईँको मैले तपाईँकै टिभीमा कतिपल्ट इन्टरभ्यू लिँदा मैले भने होला, सबै ठाउँमा भन्ने लेख्ने बोल्ने गरिरहेको हो भने सङ्क्रमणकालीन न्यायलाई पहिला दलहरूले एकदमै राजनीतिकरण गरे, राजनीतिक लाभ हानिको रूपमा मात्रै प्रयोग गरे।
हो गिजोल्नु गिजोले नि।
अहिले यो सरकारले चाहिँ फेयर तरिकाले गरिदिन साथै त तपाईँको अदालतले आदेश दिइसकेको छ, कानुनमा अदालतको आदेश अनुसारको कानुनमा परिवर्तन गरेर निष्पक्ष खालको चाहिँ त्यो आयोग गठन गरिदियो भनेदेखि यो सरकारले सङ्क्रमणकालीन न्यायलाई राम्रोसँग सम्बोधन गर्न सक्छ। अब गर्छ गर्दैन उनीहरूको कुरा भयो होइन, हामीले त अब कानुन मन्त्रीजीले के कसरी लिनु भएको छ थाहा छैन, तर यो एउटा एकदमै क्रेडिट यो सरकारलाई क्रेडिट पनि जाने, राज्यको समस्या समाधान पनि, नत्र भने त हामी त यस्तो घाँटीमा पासो लाएर बसेका छौँ नि। 65,000 केस चाहिँ हामीले सरकारले दर्ता गरिसक्यो। यो चाहिँ यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनमा त्यो भने त राज्यको संस्था हो, राज्यको संस्थामा उजुरीहरू त 65,000 आएर बसेका छन्। अब भोलि त्यो नसेटल भएसम्म त जतिखेर पनि हाम्रा अन्तर्राष्ट्रिय कमिटमेन्ट अनुसार, हाम्रा अन्तर्राष्ट्रिय चाहिँ सम्झौता सहमति अनुसार त हामीमाथि त खोजी गर्छ, मानवाधिकार कमिसनले पनि खोजी गर्छ, अरूले पनि खोजी गर्छन्। उस्तै पऱ्यो भने अप्ठ्यारो पार्नलाई रणनीतिक स्वार्थ अनुसार क्षेत्रीय शक्तिहरूले पनि खोजी गर्छन्। अब हामीले त्यो ऊ चाहिँ ल्याएर राखिदिउँ हो यति केस आएका छन् भनेर सेटल चाहिँ गर्दैनौँ भनेपछि यो हाम्रो लागि लङ टर्म बर्डन सेटल गर्नलाई अहिलेको रास्वपाको सरकारलाई ठुलो अवसर छ। सर्वोच्चले आदेश गरे अनुसारको चाहिँ यो ऐनमा परिमार्जन गरेर स्वतन्त्र खालको विज्ञहरूको टिमलाई चाहिँ राम्रो फुल म्यान्डेट र रिसोर्सेस दिएर एउटा रिलेटिभली 3-4 वर्षको टाइम दियो भने यो एउटा महत्त्वपूर्ण काम हुन्छ। अनि तपाईँले उठाएको एउटा इस्यु सम्बोधन हुन्छ। सामाजिक न्यायको सवाल छ। सामाजिक न्यायमा अहिलेसम्म देखिएको मोडेल भनेको सबैभन्दा राम्रो स्क्यान्डिनेभियन मोडेल नै हो कि त्यो क्यापिटलिस्ट नै हो होइन, त्यो कम्युनिस्ट मोडेल होइन। कम्युनिस्ट भन्ने त अब कम्युनिस्टको नाम मात्रै हो, तर स्क्यान्डिनेभियन मोडेलबाट राज्य लाने हो भनेदेखि हाम्रा दलहरूले त बसेर बहसहरू छलफलहरू त त्यो हुनुपर्ने, पार्लियामेन्टमा यो बारेमा बहस हुनुपर्ने। हाम्रो विकासको मोडल कस्तो चाहिँ भयो भनेदेखि चाहिँ हामी समाजवादी तरिकाले तपाईँले भने जस्तो चाहिँ सबैलाई न्याय दिने तरिकाले अगाडि बढ्न सक्छौँ भन्ने बहसको लागि त अहिलेसम्म संसारमा सबैभन्दा सफल भएको मोडल भनेको यो स्क्यान्डिनेभियन मोडल, नर्डिक।
त्यही त। त्यो भनेको चाहिँ कस्तो?
त्यो भनेको कस्तो छ भने डेनमार्क, स्विडेन, नर्वे, फिनल्यान्ड जस्ता देशहरूमा के छ भनेदेखि तपाईँको क्षमता अनुसार पैसा कमाउनुहोस्, राज्यले पुरा सहयोग गर्छ, त्यही अनुसारको ट्याक्स तिर्नुहोस्। तपाईँले तिरेको ट्याक्सले जो कमजोर छ, थोर कमाउँछ, जसलाई आवश्यक परेको छ त्यसले त्यो उनीहरूलाई दिन्छ। काम सबैले गर्छन्, काम सबैले गर्नु पर्यो, क्षमता अनुसारको कमाउँछन्, कमाए अनुसारको ट्याक्स तिर्छन् राज्यलाई इमान्दारिताका साथ, ट्याक्सले राज्य चल्छ। एकदम सिम्पल मोडल हो होइन। अनि अरू कतिपय केही प्रावधानहरू, अलि डिटेल प्रावधानहरू पनि छन्, शिक्षामा कसरी गर्ने, अरू सामाजिक सेवामा कसरी गर्ने भन्ने खालका डिटेल भनेको त वर्कआउट गर्ने मूल सिद्धान्त भनेको त्यो हो होइन। क्षमताको म्याक्सिमम उपयोग गर्न दिन्छ राज्यले, जति धेरै कमाउन सक्छौ कमाऊ, जति कमाउँछौ उति बढी ट्याक्स तिर्छौ, त्यो ट्याक्सले राज्य चल्छ, राज्य चल्छ, उसलाई गर्छ।
राज्य चल्छ, एउटा लोक कल्याणकारी राज्य जस्तो जसलाई भरथेक गर्नुपर्ने हो उसलाई भरथेक गर्छ राज्यले।
अब यति सिम्पल, यति सरल खालको छ, तर यसमा चाहिँ अब यहाँ चाहिँ हाम्रो कस्तो छ भने जेमा नि बिग्रिएको छ। व्यापारीहरूलाई चाहिँ लगेर थुन्न थाल्यो, बदमासी गऱ्यो भन्यो भनेदेखि प्राइभेट सेक्टरलाई दुरुत्साहित गर्यो भनेर झम्टिन आइहाल्छन्।
हो,
अब गडबड गरेपछि त गर्नु पर्यो नि त होइन।
गर्नु पर्यो।
अब त्यो त सरकार
हो, यहीँनिर सरकारको पारदर्शिताको आवश्यकता छ क्या। यदि व्यापारीहरू त्यो भन्छन् भने किन भनिरहेका छन् होइन? उनीहरूले सामाजिक अन्याय महसुस किन भइरहेको, निजी क्षेत्रको हुँदैमा फेरि हामी फेरि व्यापारी भन्ने बित्तिकै यिनीहरू चोर डाँकै हुन्छन् भन्ने भाष्य त छ त त्यो भाष्य त, त्यसलाई पनि त पारदर्शी ढङ्गबाट यो यस्तो हो है भन्ने कुरा आयो भने त मान्छे बुझ्दै जान्छ नि त।
सबैलाई होइन, तर सबभन्दा मूल कुरै त्यही हो, गोप्य राख्नुपर्ने कुरा बाहेक राज्यले गर्ने कामहरू सबै पारदर्शी हुनुपर्छ होइन।
हो, जस्तै एउटा व्यापारी समातिँदै गर्दा उसको के हो भन्ने कुरा स्पष्ट आएर जनताले बुझ्यो भने न व्यापारीले त्यसो भन्न पाउँछ न चाहिँ आम जनतामा भ्रम फैलिन्छ होइन।
मैले चाहिँ एउटा एक्जाम्पल मात्रै, भोलि तपाईँको बसवालाहरूले चाहिँ सिन्डिकेट चलाएर बसेका छैनन्, यिनीहरूलाई समाउनुहोस्, उसले जाम गरिदिन्छ अनि पार्टीहरू वक्तव्य निकाल्न थाल्छन्, यो चाहिँ ऊ गर्यो भनेर। ट्रेड युनियन छन् सबैका आफ्ना आफ्ना। तपाईँको एउटा स्कुलमा गडबड गर्यो भनेर त्यहाँ सुधार्न खोज्नुहोस्, शिक्षकहरूले आन्दोलन गरिदिन्छन्। भन्न खोजेको के भने यति धेरै राजनीतिकरण गरेर यति धेरै ध्वस्त पारिएको छ नि, त्यसले गर्दाखेरि केही राम्रो काम सुरुवात गर्यो भने अहिलेको तपाईँको यो विद्यार्थीहरूलाई चाहिँ विद्यार्थीका आफ्ना हकहितमा मात्रै लिमिट हुने गरी अधिकार दिने गरी चाहिँ यो प्रत्येक पार्टीका विद्यार्थी युनियन खारेजी गरौँ भन्दा हेर्नुहोस् त को को होलो। यो त के ती पश्चिमा देशहरू देश होइनन्, त्यहाँ विद्यार्थीहरू, मैले युरोपमा बसेर 10 वर्ष हेरेँ विश्वविद्यालयमा, त्यहाँ पनि विद्यार्थीका युनियनहरू छन्, तर उनीहरूले विशुद्ध त्यो विश्वविद्यालयलाई कसरी राम्रो बनाउन सकिन्छ, विद्यार्थीहरूलाई कसरी राम्रो, त्यति मात्रै हेर्छन्। त्यहाँ चाहिँ गएर पार्टीको भर यो अर्को प्राध्यापकको खुट्टो भाँच्नेदेखि लिएर तपाईँको मोसो दल्नेसम्म त्यो कृषि विश्वविद्यालयमा भर्खर बनाएकोमा आगो लगाइदियो ढोकैमा होइन।
तर हामीले त्यो विद्यार्थीको सङ्गठनलाई प्राज्ञिक सुधारका निमित्त काम गर्ने बनाउनका निमित्त कानुनहरू अथवा नियमहरू के बनाउनु पर्ने हो त्यो वातावरण तयार गर्ने गरी गएको भए तपाईँले भने जस्तो हुन्थ्यो होला। हामी के गरिरहेका छौँ भने विद्यार्थी सङ्गठन खारेज भनेपछि त्यो गलत गर्ने विद्यार्थी सङ्गठनलाई पनि उसलाई पनि के हुँदो रहेछ, ऊ झन् बलियो हुँदो रहेछ कि कसरी खारेज, संविधान यस्तो छ, अन्तर्राष्ट्रिय अनुभव यस्तो भन्न थाल्दो रहेछ।
यसो रहेछ
हामी सुन्नु न, काम गर्दाखेरि कसरी काम गऱ्यौँ भन्ने हो नि त। जस्तै
हो, मूल कुरो चाहिँ त्यो हो तपाईँले भनेको।
विद्यार्थी सङ्गठन खारेज भनिदियो भने त के हुँदो रहेछ, त्यसको गलत हुँदो रहेछ फेरि हेर्नु त।
यो एउटा मात्रै पाटोले हुँदैन, तपाईँको समग्रमा हाम्रो उद्देश्य चाहिँ के हुनुपर्छ यस्तो खालको रिफर्म गर्दाखेरि भने यो देशको शिक्षाले हाम्रो देशको सर्वोत्तम विकासको लागि, आर्थिक समृद्धि बढाउनको लागि दिने शिक्षा जसले संसारभरिले हामीलाई चिनोस् त्यस्तो शिक्षा हो भनेदेखि त्यसको लागि के के गर्नुपर्छ, करिकुलमदेखि लिएर स्ट्रक्चरदेखि लिएर परिमार्जन गर्नुपर्नेदेखि लिएर कानुन संशोधन गर्नेदेखि सबै गर्दाखेरि विद्यार्थीको पनि पाटो आउँछ, प्राध्यापकको पाटो पनि आउँछ।
त्यही त मैले त्यही भन्न खोजेँ हो। अनि त्यो विद्यार्थी सङ्गठन रहे पनि, अस्तित्वमा रहे पनि ऊ अन्य कुनै पनि काम गर्न पाउँदैन, गर्दैन, गर्न सक्दैन। त्यहाँ विद्यार्थीकै प्रतिवाद हुनसक्छ, विद्यार्थीले त्यसलाई असान्दर्भिक ठानिदिन सक्छन्, विद्यार्थी नै त्यो सङ्गठनमा बस्दैन। त्यही कारण हामी उल्टो काम के गर्यौँ भने विद्यार्थी सङ्गठन खारेज गर्न थाल्यौँ भने चाहिँ फेरि अर्को बवन्डर मच्चिँदो रहेछ।
होइन, यो उल्टो काम उल्टो होइन।
यसमा विवेक पुर्याउने हो कि?
हेर्नुहोस्, यसलाई चाहिँ यसरी तपाईँहरूले प्रवर्धन नै गर्नु हुँदैन। यो देशमा हामी अहिले धेरै अगाडि पुगिसक्यौँ होला शिक्षामा।
मेरो प्रश्न बुझिदिनु भयो डाक्टर उप्रेतीले। मेरो प्रश्न के हो भने विद्यार्थी सङ्गठनले सिर्जना गरेका समस्यालाई सम्बोधन गर्ने गरी जाउँ, विद्यार्थी सङ्गठन खारेज गर्ने गरी गयौँ भने न संविधानले दिएको छ यो अधिकार, न खारेज गर्न सकिन्छ होइन।
संविधानमा छँदै छैन यो संविधानको कुरै होइन कि यो
तैपनि होइन, संविधानको एउटा मर्म भनेको आस्थाको आधारमा कुनै पनि काहीँ सङ्गठन पाइन्छ हो त।
सङ्गठित हुन पाइन्छ, छुट्टै भयो नि त। तपाईँले म फलानु पार्टीको हुँ भनेर
मैले भनेको प्रश्न के हो भने विद्यार्थी सङ्गठन खारेज गर्नेतिर गयो भने उनीहरू नै हल्लाखल्ला गर्दा रहन्छन्। गर्ने के हो भने विद्यार्थी सङ्गठनले जे गरिरहेको छ यो काम गर्न नदिने खालको प्राज्ञिक वातावरण सुधारका निमित्त मात्रै विद्यार्थी सङ्गठनहरूले योगदान गर्ने खालको वातावरण बनाउन सकिन्छ, सकिन्छ नि त्यो गर्न।
होइन, अहिलेको त्यो होइन, अहिलेको अवधारणामा त त्यहाँ चाहिँ काउन्सिलको अवधारणा त त्यही त हो नि, तपाईँले भने जस्तै हो होइन।
त्यही त, त्यसरी जान सकिन्छ नि त, त्यसरी गइदिए हुन्छ नि त होइन।
होइन, त्यो अवधारणा पनि ल्याएका छन्, नल्याएको होइन।
हो
त्यो जुन
त्यस कारण त्यस्ता विद्यार्थी सङ्गठनहरू भोलि आफै असान्दर्भिक हुन्छन् क्या होइन।
होइन, यहाँ यो देशमा चाहिँ त्यसो गरेर हुँदो रहेछ क्या, कानुनै चाहिने रहेछ। यो त हामीले भोगिसकेको देखिसकेको भयो नि।
त्यही त मैले भनेको चाहिँ के हो भने जहाँ समस्या छ त्यो समस्यालाई थप बल्झाउने गरी काम गर्न थाल्ने होइन कि त्यो समस्याको चुरो के छ, समस्या त्यो समस्याको चुरोलाई सम्बोधन गर्ने,
त्यो समग्रमा यो पछिल्लो चाहिँ बल्झाउने भन्ने चाहिँ त यो त्यो आएर बल्झिने होइन। त पछिल्लो तपाईँले भन्नु भने चुरो कुरो चाहिँ के हो भने विद्यार्थी, टिचर अथवा एक थोक एउटा युनिट चाहिँ ले प्रब्लम सल्भ गरेर समस्या समाधान हुँदैन। समग्रमा त्यो हेरेर अनि त्यो सबैलाई एकीकृत तरिकाले सम्बोधन गर्ने गरी जानुपर्छ। तर काहीँ न काहीँबाट काम त थाल्नु पर्यो नि। तपाईँको
सही ठाउँबाट काम थाल्नु पऱ्यो। काहीँ न काहीँबाट थाल्दा त अर्को फेरि समस्या बल्झिँदो रहेछ, ऊ आफै समस्यामा फस्दो रहेछ। त्यो हामीले हिजो देखेको कारणले भनिराखेका छौँ क्या होइन।
होइन, यो समस्या चाहिँ फसाइन्छ के त्यहाँ। अब हेर्नुहोस् त, यो केही पनि सुधार गर्न खोज्यो भनेदेखि मजदुरको गरे मजदुरले खबरदार, कर्मचारीको गरे कर्मचारीले खबरदार, अनि दलहरूले त्यसैलाई ब्याकअप गर्ने सकियो।
ल हो हो, त्यो नगर्ने पनि उपाय छ, दलीय ट्रेड युनियनहरू खारेजी गर्ने पनि उपाय छ।
त्यस्तो गरेर हुन्छ त? त्यो त भएन नि त।
तर त्यो उपाय भनेको त्यो गर्नलाई कतिखेर गर्ने, कसरी गर्ने भन्ने कुरो अलिकति विवेक पुर्याउनु भने धेरै काम गर्न सकिन्छ, धेरै गर्न सकिन्छ होइन।
हो, त्यो चाहिँ सही हो, तपाईँले भनेको एकदम सही हो।
अब पेलेरै जान्छु शक्ति छ भने त कहाँ हुन्छ, प्रतिवाद हुन्छ ढिलो चाँडो, त्यसले अर्को खालको समस्या सिर्जना गर्दो रहेछ नि त। त्यही भन्न खोजेँ यहाँलाई। मलाई अन्तमा कार्यक्रमको अन्त्यमा छौँ हामी। अहिलेको सरकारले पनि गरेन भने ऐतिहासिक अवसर पुनः गुमाउँछ मुलुकले।
हो,
त्यस कारण यो सरकारले प्याराडाइम सिफ्ट भन्छौँ नि होइन, कायाकल्पनै गर्ने क्या होइन, मेटामर्फोसिस भन्छ नि, रूपान्तरणै गर्ने अपेक्षा जनताको छ, गरिदियोस् भन्ने अपेक्षा छ।
त्यो गर्नलाई चाहिँ लोकल गभर्मेन्ट पनि यसको भए चाहिँ गर्न सक्थ्यो होला। अब लोकल गभर्मेन्ट नहुँदाखेरि चाहिँ
मलाई चाहिँ त्यो लाग्दैन फेरि है। स्थानीय तहको सरकारले पनि साँचो अर्थबाट यहाँबाट हामी यो काम गर्न खोजिरहेका छौँ, हाम्रो लक्ष्य यो, जनतालाई यसले यसरी हित गर्छ, राष्ट्रलाई यसरी हित गर्छ, यो भएन भने हामी यो कानुनहरू परिवर्तन गर्छौँ, हामी यो गर्ने प्रयास छौँ भनेर पारदर्शी ढङ्गबाट सरकार आउने हो भने हिजोको 20 सिटे कहाँ पुगेका छन्, जनताले साथ दिन्छन्, तपाईँ हामी सबैले साथ दिन्छौँ। त्यो ढङ्गबाट आयो भने, विवेक पुर्याएर आयो भने त स्थानीय तहमा जोसुकै होस्, प्रदेशमा जोसुकै होस्, उनीहरूले विरोधै गर्न सक्दैनन्।
सही हो। तपाईँ विवेक पुर्याउनु पर्यो होइन,
तर त्यो विवेकभन्दा पनि हामी हडबड, अलिकता हताश जस्तो, अलिकता हो नि त भनेर दम्म जस्तो, उन्माद जस्तो काहीँ काहीँ देखिरहेका छौँ। त्यो बढ्दै गयो भने आफै कमजोर हुने, उनीहरू पनि सिद्धिने।
त्यो चाहिँ गर्नु भएन, त्यो चाहिँ गर्नु भएन। एकदम तपाईँले भने सही हो। डिसिजन गरिसकेपछि त्यो डिसिजन कार्यान्वयन गर्नुपर्छ, डिसिजन फिर्ता लिने।
यहाँ राम्रो काम गर्दा स्थानीय तहले साथ दिएन भने त्यही जनताले लखेट्छ नि स्थानीय तहलाई। यहाँ मन्त्रीको हिजो पूर्व मन्त्री घर आगो लागि भयो, पूर्व प्रधानमन्त्री घर आगो लागि भयो भने स्थानीय तहको वडाले चाहिँ घर बस्छ।
भोलि चुनाव भोलि चुनाव आउँदैछ, चुनावले पनि यो गर्ला, त्यही भएर हडबडमा गर्नु भएन।
अनि ल अन्तमा यो सरकार प्याराडाइम सिफ्टको प्रस्थान बिन्दु सुरु गरेको छैन अहिलेसम्म, तपाईँको तर्क त्यो रह्यो, गरोस्
आधारभूत रूपमा चाहिँ देखिएको छैन।
ल त्यो गरोस्। शुभेच्छा, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुशीलजी।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ द्वन्द्वविद डाक्टर विष्णुराज उप्रेतीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर एचडी। हवस् त, नमस्कार।